Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा चारजना व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशमा महँगी अति भयो, जनता किन चुप लागेर बसिरहेका छन्, जनता किन सडकमा आउँदैनन्, महँगी विरोधी आन्दोलनमा जनताको सहभागिता किन हुँदैन, किन जनता घरमा बसिरहेका छन्, सरकारले जे गरे पनि जनता किन मौन छन्, किन चुप छन्, कारण के हो? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। हाम्रो बीचमा चारजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रन्जित तामाङजी, ज्ञानेन्द्र शाहीजी, विजय सुवारजी र हरिकृष्ण गजुरेलजी। अब मलाई बताउनुहोस्, तपाईँको पार्टी सरकारमा छैन, महँगीमा चाहिँ जनतालाई ढाड भाँच्नु होइन, कति भाँच्नुहुन्छ ढाड, कति सेक्नुहुन्छ ढाड?
यस्तो छ, यो सरकारको यो नियतको कुरा भन्दा पनि आज तपाईँलाई थाहा छ कि एक्सपोर्ट गर्ने पेट्रोलियम पदार्थ एक्सपोर्ट गर्ने राष्ट्रहरू मध्येमा आज रसिया र युक्रेनको लडाइँ भइरहेको, जसको कारणले गर्दाखेरि हाम्रो मात्रै होइन, तपाईँ संसारभरिको इन्डेक्स बढेको छ।
कसको नियत हो यो? तर नेपालमा बढी छ।
एक दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, हामीले 72मा एउटा सहमति गरेका छौँ, त्यो अटो प्राइसिङ सिस्टम, स्वचालित मूल्य निर्धारण प्रणाली, अन्तर्राष्ट्रिय बजारमा बढे बढ्ने, घटेमा घट्ने।
म तथ्याङ्क दिन्छु नि तपाईँलाई। अनि त्यो विगतमा लागू भयो?
अब मैले तपाईँलाई भन्न चाहन्छु कि त्यो विगतमा काहीँ लागू भयो काहीँ लागू भएन, तर हामीले सँगै अर्को कुरा के भनेका थियौँ भने हामीले उत्पादन नगर्ने र बाहिरबाट आयातित गर्ने भएको हुनाले हामीले पेट्रोलियम पदार्थको विकल्प खोज्नुपर्छ र त्यो विकल्प खोज्ने क्रममा राज्यले जिम्मेवारपूर्वक ढङ्गबाट जे जे विकल्पहरू सोचेको हो, सुझाव आएको हो, त म तपाईँलाई भन्न चाहन्छु, हामीले भन्यौँ पेट्रोलियम पदार्थको खपतलाई कम गर्ने, विद्युतीय सामग्रीहरूलाई बढी प्रयोग गर्ने हो हाम्रो यो कुरा हो।
राज्यले के सोच्यो मलाई बताउनुहोस् न। अनि खोइ त विद्युतीय सामग्रीमा किन आज तपाईँकै अर्थमन्त्रीले आज कर लगाइदिनु भयो जनार्दन शर्माले, कारण के हो, आधार के हो, जनता जान्न चाहन्छ, बताउनुहोस्।
हामी आज हाम्रो अर्थ हो त्यो गलत होइन, पेट्रोल हामीले भन्न होइन, हामीले होइन होइन जनता जान्न चाहन्छन्, हामी पनि जान्न चाहन्छौँ, म पनि भन्न चाहन्छु, हामी चाहन्छौँ इलेक्ट्रिक भेहिकलहरूलाई, विद्युतीय सामग्रीहरूलाई, विद्युतीय सवारी साधनहरूलाई राज्यले प्रोडक्सन गर्नुपर्छ।
कमिसन, भ्रष्टाचार
हाम्रो यत्रो इन्जिनियर पढेका साथीहरू छन्, बनाउनुहोस् तपाईँहरूले इलेक्ट्रिक भेहिकलहरू भन्नुपर्छ, राज्यले प्रोटेक्सन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, सारा गर्नुपर्छ।
गर्छ राज्यले, राज्यले त कमाउने, खाने, चोर्ने, लुट्ने, भ्रष्टाचार गर्ने।
र हामीले पेट्रोलियम पदार्थको मूल्यलाई, पेट्रोलियम पदार्थलाई कम गर्नको निम्ति, कम खपत गर्नको लागि विद्युतीय सामग्रीहरूलाई प्रोत्साहन गर्नुपर्छ। तपाईँले भने जस्तो कतिपय नीतिगत रूपमा केही समस्या भयो भने चाहिँ त्यो सरकारले त्यो सच्याउनुपर्छ, त्यो जसले भए पनि त्यो सच्याउनुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, यो पेट्रोलियम पदार्थको जुन समस्या छ यो अझै बढ्ने देखिन्छ नि, तत्काल यो अहिले यो चाहिँ पेट्रोलियम पदार्थको यो चाहिँ पेट्रोल सङ्कटकाल लगाएर अथवा चाहिँ यो इन्धनको सङ्कटकाल लगाएर हामीले चाहिँ इलेक्ट्रिक साधनहरूको प्रयोग गर्ने। तपाईँ राज्यले भनेको छ 50 अर्ब घाटा छ, 50 अर्बमा कतिवटा इलेक्ट्रिक गाडीहरू आउँछ? हामी एक महिनामा ल्याउन सक्छौँ, एक महिनामा 50वटा इलेक्ट्रिक गाडीहरू ल्याएर हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। यो लगायतका विकल्पहरू जो छन् नि, यो आधारमा म तपाईँलाई भन्न चाहन्छु कि
रञ्जितजी, देशमा बमलु धेरै गर्नुभयो, अब जनतालाई अति भयो।
होइन, यस्तो छ, म तपाईँलाई भन्न चाहन्छु, यो सरकार आज यो सरकार मानौ असफल भयो, यो सरकारले जनताको विपक्षमा काम गर्न सकेन, यो सरकारले जनपक्षीय जवाबदेही, उत्तरदायी र एउटा पारदर्शी ढङ्गले काम गर्न सकेन। यो सरकारलाई चेन्ज गरेर अर्को सरकार ल्याउँ, उसले रातारात चमत्कार गर्न सक्छ भन्दा सक्दैन। त्यसैले हाम्रो कुरा के हो भने सरकारले बुझेको छ, राजनीतिक नेतृत्वले बुझेको छ, यसको विकल्प भनेको विद्युतीय सवारी साधन नै हो। यो अहिले चाहिँ यो के अरे आयल निगम लगायतका यो सबै राज्यको संयन्त्र लागेर यसको विकल्प खोज्नको निम्ति जति सक्दो चाँडो हामीले चाहिँ यो पेट्रोलियम चाहिँ पदार्थको सन्दर्भमा अरू विकल्पहरू खोजेर नागरिकलाई अपिल गर्नु पर्यो, इन्धन कम गरौँ, इन्धन खपतलाई कम गरौँ, तपाईँहरूले राज्यले सहयोग गर्नुहोस्। आजै चाहिँ हामीले इलेक्ट्रिक भेहिकलहरू ल्याउनु पर्यो, यहाँ उत्पादन गर्ने कुरालाई प्रोत्साहन गर्नु पर्यो, विकल्पहरू त छन् नि।
रञ्जित सरले फेरि कुरा हो। ज्ञानेन्द्रजी, अब तपाईँ रञ्जितजीको तर्कसँग कति सहमत हुनुहुन्छ?
हजुर, पहिलो कुरा त उहाँले झुट बोल्नुभयो, किनभने पेट्रोलियम पदार्थको मूल्य अहिले सस्तो छ। युक्रेन र उसको कारणले, रुसको कारणले युद्धले होइन, सस्तो आएको छ।
रुसको कारणले उहाँले बढ्यो भनेर भन्नुभयो।
भर्खर आज मात्र आयल निगमसँग हामीले पत्र काटेका छौँ, 7वटा बुँदामा 131 रुपियाँ छ आज।
र पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्नको कारण चाहिँ चुनावी खर्च उठाउनका लागि 1 लिटर पेट्रोलमा यो आयल निगमको रिपोर्ट मलाई आज दिउँसो मात्र बुझाएको 65 रुपियाँ 61 पैसा कर उठाउँछ राज्यले। डिजेलमा 49 रुपियाँ 53 पैसा कर उठाउँछ। मट्टीतेलमा 13 रुपियाँ 95 पैसा कर उठाउँछ। हवाई इन्धनमा 25 रुपियाँ 75 पैसा कर उठाउँछ र हवाई इन्धन बाह्यमा 2 रुपियाँ 69 पैसा कर उठाउँछ। त्यस्तै एलपिजी ग्यासमा एउटा सिलिन्डरमा 320 रुपियाँ 84 पैसा कर अहिलेको अर्थमन्त्रीज्यूले लगाउनु भएको छ। यो कर मूल्यवृद्धि बढेका कारणले, कर बढेका कारणले यसको मूल्यवृद्धि बढेको र यो रसियाको युद्ध र क्रोएसियाको युद्ध
तर सरकारले भनेको छ, आज आपूर्ति मन्त्री पनि संसदमा भन्नुभयो अन्तर्राष्ट्रिय क्षेत्रमा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थमा नेपालमा हामीले मूल्य वृद्धि गर्नै पर्ने बाध्यता आयो, विकल्प छैन।
छैन छैन छैन। र किनभने हामीले कच्चा पदार्थको, यो कच्चा पदार्थको रेट हो आजको 131 रुपियाँ 91 पैसा हो आजको भर्खर अघि ल्याएको।
ज्ञानेन्द्रजी,
भनेपछि रसिया र युक्रेनको कारणले गर्दा मूल्यवृद्धि बढेको होइन। हामीले भारतबाट किन्ने हो पेट्रोल। भारतमा अहिले करिब करिब 5 देखि 6 महिनाको अन्तरालमा सबभन्दा सस्तोमा पेट्रोलियम पदार्थको कच्चा पदार्थ खरिद गरेको छ। अब यहाँ भन्छन् कि ओहो भारतको पेट्रोलियम पदार्थको बाहिर बजारको मूल्य र नेपालको कम्पेयर गरौँ भन्छन्। भारतमा पेट्रोलियम पदार्थको व्यापार चाहिँ प्राइभेट कम्पनीले गर्छन्, नेपालमा सरकारले गर्छ। किनभने नुनकै कुरा गरौँ
नेपालमा पनि प्राइभेट सेक्टरलाई दिने सहमति भइसक्यो, विशाल ग्रुपले पाउँदैछ।
होइन।
अब सम्पूर्ण पेट्रोल बेच्ने अधिकार नेपालमा सर्वाधिकार आइसक्यो तथ्याङ्क बाहिर।
अब त्यो भए हुनाले र अर्को कुरा के छ भने अब यो एउटा कुरो, अर्को कुरो अर्थमन्त्रीज्यूलाई मेरो आग्रह अनुरोध हामी नेपालीको के हो भने गफ गरेर अब गर्ने राजनीति गर्ने दिन गए। अहिले सरकारमा भएको बेला उहाँले इलेक्ट्रोनिक्स भेहिकलमा ट्याक्स कम गर्नु पर्थ्यो। जति ठुलो इलेक्ट्रोनिक्स भेहिकल ल्यायो त्यति ज्यादा कर लिने अहिले कानुन बनाउनु भयो। अझ उहाँ त्यही पार्टीको एउटा विद्यार्थी नेता हुनुहुन्थ्यो, अहिले सायद अहिले यताको नेता हुनुभयो होला। उहाँले यहाँ बोल्नुभन्दा अर्थमन्त्री कहाँ गएर बोल्ने हो, किनभने यसरी सवारी साधनमाथि इलेक्ट्रोनिक्स भेहिकलमाथि कर लगाउँदाखेरि हामीले पेट्रोलियम पदार्थ गर्न बाध्य हुन्छौँ र यसले सिङ्गो देश, मैले यस्तो होइन बोल्नका लागि मात्र राजनीति गर्ने होइन नि, राजनीति काम
माओवादी नेताहरू चुप छन्, मौन छन्, कोही बोल्दैनन् कि सबैले कमिसन खाछन्।
यस्तो छ, म होइन उहाँले भन्नुभयो, म तपाईँलाई भन्न चाहन्छु कि उहाँले भनेको कुरामा तथ्याङ्कमा जाँदाखेरि म उहाँलाई पनि म आफ्नो तथ्याङ्क सच्याउनमा आग्रह गर्न चाहन्छु।
गर्नका लागि गर्ने छैन। यो नेपाल आयल निगमको तथ्याङ्क हो, यहाँ सिग्नेचर छ।
उहाँले जो नेपाल आयल निगमले जो ल्याएको छ, म उहाँलाई पनि भन्न चाहन्छु यो यसको विरोध गरेर अनि त्यस पछाडि यसलाई राजनीतिक उछाल दिएर यत्तिकै हामीले मिठोको लागि अरू मान्छेलाई यसो भन्दाखेरि चाहिँ उहाँ जतिको जिम्मेवार मान्छेले मलाई चाहिँ जिम्मेवारपूर्वक बोल्नुपर्छ भन्ने म ठान्छु।
मैले त यो सच्याउने हो र होइन होइन, यो एउटा यस्तो भयो संसारभरि यस्तो होइन। म जिम्मेवार मान्छे हो, मैले आज टेलिभिजनमा लाइभ यो डाटा मागेको हो।
र संसारभरि आज संसारभरि पेट्रोलियम पदार्थ एक्सपोर्ट गर्नेहरू मध्येको अहिलेको समस्या अघि मैले जे भने त्यो कुरा हो।
होइन, यसो गरौँ न, यो नेपाल आयल निगमको यहाँ सिग्नेचर छ,
यो उहाँले यो बुझ्नुपर्छ। एउटा दोस्रो कुरा म उहाँलाई भन्न चाहन्छु कि जस्तै पार्टीको कहाँ भन्ने भन्ने कुरामा हामीले आफ्नो ढङ्गबाट पार्टीका आफ्नो बैठकहरूमा राख्ने कुरा हामीहरूले भनेकै छौँ, हामीहरूले भनेका छौँ।
तपाईँले प्रचण्डलाई भन्नुहोस् न,
तपाईँलाई मैले भनेको मैले भिडियो हालिदिने, टिकटक बनाएर हालिदिने कुराले चाहिँ तपाईँ भनेको मान्ने, तपाईँको टेलिभिजनमा आएर चर्को कुरा गर्दाखेरि भनेको हुने, नत्र भनेको नहुने भन्ने हामीलाई यस्तो गैर जिम्मेवार पनि नठान्नु न।
तपाईँ अर्थमन्त्री जनाएर गएर भेट्नुहोस् न, भन्नुहोस्। तपाईँ गैर जिम्मेवार हो, तपाईँहरूले जिम्मेवारिताका साथ काम गर्नु भएको छैन रञ्जितजी,
हामी पनि जिम्मेवार मान्छे हो, हामी पनि जिम्मेवार मान्छे हो। सुन्नुहोस्, त्यस्तो कुरा नभन्नुहोस् तपाईँ, हामी जिम्मेवार हो। तपाईँले यहाँ बोलाएको गैर जिम्मेवार नभन्नुहोस्। हामी आफ्नो ड्युटी, तपाईँ आफ्नो ड्युटीप्रति होइन तपाईँ होइन त्यस्तो होइन।
होइन? तर पनि महँगीको बारेमा तपाईँ छैन आज किन बोल्न सक्नुहुन्न?
किन हामी बोलेका छैनौँ? तपाईँले मेरो सोसल साइट हेर्नु भएको छ, मैले सडकमा आइनँ होला, अर्को गरिनँ होला, मैले हेरेको छु नि, बोलेको छु नि।
सडकमा किन आउनु भएन तपाईँ?
किन तपाईँ सडकमा आएर यो समस्याको समाधान अहिले तत्काल हुने स्थिति छ?
गर्न सकिन्छ।
मसँगै तपाईँलाई भन्न चाहन्छु, अहिले अब जस्तै उहाँ हुनुहुन्छ, उहाँहरूलाई एउटा राजनीतिक मसला चाहिएको छ, चुनाव आउँदैछ, उहाँ चुनाव लड्दै हुनुहुन्छ, त्यसको लागि उहाँलाई अलिअलि केही भन्नुपर्ने, आदि इत्यादि गर्नुपर्ने, यो सरकारलाई भएका नभएका कुरा गर्नुपर्ने छ।
होइन, मसला हामीलाई चाहिएको होइन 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 होइन। यसो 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 गरौँ न,
तर हामीले यस्ता मिठा कुरा गरेर मात्रै हुँदैन, यस्ता मान्छेलाई अहिले तत्कालको लागि केही भनिहालौँ भनेर मात्रै हुँदैन।
एकछिन एकैछिन एकैछिन
म उहाँलाई भन्न चाहन्छु कि म उहाँले भनेको कुरामा एउटा कुरा चाहिँ म थप्न चाहन्छु, सुन्नुहोस्।
एकछिन एकछिन,
तपाईँले पनि मलाई सरकारकै प्रतिनिधिको रूपमा तपाईँले मलाई भन्नुभयो नि, ल म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सरकार भनेको अभिभावक चाहिँ हो।
हो त, तपाईँ सत्तारूढ गठबन्धनको नेतै हो त।
उहाँले भन्नुभयो नि राज्य करबाट नै चल्ने हो हाम्रो सरकार, त्यहाँ आदि इत्यादिबाट चल्ने हो।
कर उठाउने अरू तरिका पनि छन्।
तर म तपाईँलाई भन्न चाहन्छु कि राज्य भनेको चाहिँ व्यापारी होइन। उहाँले भनेको कुरासँग म सहमत छु। राज्य चाहिँ व्यापारी होइन, अर्कोबाट सामान किनेर ल्याएर नाफा खाएर यहाँ बेच्ने राज्य त्यो व्यापारी होइन। राज्य भनेको उसले सेवामुखी ढङ्गबाट जनतालाई उसले सेवा प्रदान गर्ने हो। सेवा प्रदान गर्नको लागि राज्यले गर्ने, म तपाईँलाई भन्न चाहन्छु, राज्यले के गर्ने हो भने यस्तो सङ्कट बढेको बेलामा, जनताको ढाड सेक्ने काम भएको बेलामा, जनताको क्रय शक्तिभन्दा बढी मूल्य वृद्धि भएको बेलामा राज्यले चाहिँ के दिने हो, राज्यले चाहिँ के गर्ने हो भने, होइन जवाफ होइन, म त जवाफ होइन, मैले मात्रै के हो भने म भन्न चाहन्छु कि होइन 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 तपाईँ अब यस्तो छ क्या,
एकछिन, मैले उहाँको अब यस्तो मैले उहाँको जवाब दिन चाहेको, उहाँले झुटो बोल्नुभयो, किनकि यो नेपाल आयल निगमको रिपोर्ट हो। उहाँले होइन, नेपाल आयल निगमले अहिले कति बजे दिएको रिपोर्ट हो यो?
होइन उहाँले नि होइन, अब म उहाँलाई फेरि म उहाँलाई पनि नि सुन्नु न, म उहाँलाई
अहिले 2:35 नेपाल आयल निगममा धरना दिएर गएको रिपोर्ट हो यो। हामी कुनै पनि राजनीतिक एक एकैछिन सुन्नु न,
पनि यस्तो हावादारी तर्क नगर्न आग्रह गर्छु, किनभने कच्चा तेल सुन्नुहोस् है, होइन नि, म एउटा मात्रै होइन, उहाँले भन्नु भने कच्चा तेलको उहाँले विवरण बोकेर बस्नु भएको छ, पढ्नु न पढ्नु, त्यो कच्चा तेलको होइन म पढ्नु पर्दैन, मैले यो पढेर बुझेर आएको छु।
यो त रियालिटीलाई किन यो हेर्नुहोस् न, ल हेर्नुहोस् न, यो तपाईँ यो पढिदिनुहोस् न। होइन, यो नेपाल आयल निगम तपाईँले बुझेर होइन,
सुन्नु न, मैले सुन्नु न, तपाईँले जो बुझ्नुभयो नि आयल निगमको प्रमुखसँग त मैले पनि कुरा गरेको छु नि, होइन सर, होइन तपाईँले बुझ्नु भएको छैन, सुन्नु है, होइन सुन्नुहोस्, डकुमेन्टको कुरा होइन, उहाँले के भनिराख्नु भएको छ होइन, तपाईँ पनि होइन, तपाईँ के भने सुन्नु न, तपाईँको कुरा म तपाईँलाई सच्याउन चाहन्छु, होइन तपाईँलाई सच्याउन चाहन्छु, तपाईँ कच्चा तेलको विवरण पेश गरिराख्नु भएको छ होइन, कच्चा तेलको विवरण तपाईँले नि प्रति ब्यारेल कच्चा तेलको विवरण तपाईँले पढिराख्नु भएको छ।
तपाईँले बुझेर आइदिया भइदिया भए एउटा डकुमेन्ट त्यो पनि आज पुरा टेलिभिजनमा नेपालका पत्रकारहरू ल्याएर होइन यसो अब तपाईँहरू बोल्नकै लागि जन्मिया जस्तो लाग्छ, बोल्नुहोस्, केही फरक पर्दैन, बोल्नुहोस्, हजुरले बोल्नुहोस् त, म सच्याउँदिनँ, यो सत्य रिपोर्ट हो, लाउनुहोस् न, यो पढ्नुहोस् न, ल लाइभ पढ्नुहोस्, यहाँ सिग्नेचर छ नेपाल, यो नेपाल आयल निगमको हो, ल ल पढ्नुहोस् न, यो रिपोर्ट पढ्नुहोस् न, यो मैले फोटोकपी ल्याएको हो र, यो नेपाल आयल निगमले दिएको डकुमेन्ट हो,
इन्डियाले के भनेको छ, नेपाल आयल निगमले के भनेको छ भने कच्चा तेल त कच्चा तेल नेपाल आउने हो, त्यो कच्चा तेल लिएर प्रति ब्यारेल होइन, म तपाईँलाई भन्न चाहन्छु क्या,
नेपाल आयल निगमले दिएको डकुमेन्ट हो नि
ल पढ्नुहोस् न एकछिन।
होइन आयल निगमले दिँदाखेरि पनि उहाँले कच्चा तेलको
रञ्जितज्यू,
कच्चा तेलको मागेको छ त यहाँ मैले, ल
विवरण ल्याएर बोलिराख्नु भएको छ, कच्चा तेलको विवरण
ज्ञानेन्द्रज्यू, कच्चा तेलको
मागेको छ मैले,
यहाँ कच्चा तेल नेपाल आउँछ
आउँदैन।
होइन होइन, नेपालमा
के?
भन्नुहोस् त
नेपालमा कहाँ कच्चा
यस्तो
विजयजी, के
तेल प्युरिफाई हुन्छ भन्नु न?
सुन्नुहोस् न,
विजय स्वाजी,
इन्डियाबाट त हामीले प्युरिफाई तेल ल्याउने हो, उहाँले इन्डियाले ल्याएको कच्चा तेलको कुरा विवरण पेश गर्नु भएको छ, कच्चा तेलको विवरण पेश गरिराख्नु भएको छ।
इन्डियाबाट किनेर ल्याउँदाखेरि, ल हेर्नु, ल हेर्नुहोस्, मलाई त यस्तो लाग्छ संसारमा उहाँले कति झुट बोल्नुहुन्छ होला है, लाइभ झुट बोल्नुहुन्छ।
नेपालमा कच्चा तेल आउँछ
नेपालमा कच्चा तेल त आउँदैन।
कच्चा तेलको कुरा होइन, जो
होइन? सुन्नु न, म उहाँले कच्चा तेलको विवरण पेश गरिराख्नु भएको छ प्रति ब्यारेल, पढिदिनुहोस् त तपाईँले अघि पढेको फेरि एकपल्ट तपाईँले ल्याएको एकचोटि पढिदिनुहोस् त त्यो।
नेपाल सरकारले, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हवाई इन्धन र मट्टीतेलको अन्तर्राष्ट्रिय बजार मूल्यको पछिल्लो प्रशोधित पेट्रोलियम पदार्थको मूल्य, कच्चाको कुरा छैन, आइओसी रक्सोलबाट नेपालले ल्याउने भनेको 131 रुपियाँ पर लिटर हो, त्यो ट्याक्स सहित।
प्रशोधित भने त अहिले उहाँले बोल्दाखेरि कच्चा तेल भन्नुभयो, अलि विवाद हो।
अनि यो कुरा हो नि। र अर्को कुरा के हो भने यो नेपाल आयल निगमले, यो रिफाइन्ड ओइल हो, नेपाल आयल निगमले दिएको यो रिपोर्ट हो, यो मैले गएर कुनै डकुमेन्ट बनाएको
रिफाइन्ड ओइलले भनेको छ।
हो त्यसमा मैले उहाँलाई त्यही भएर होइन, उहाँले अघि कच्चा तेलै भन्नुभयो, मैले उहाँलाई अहिले के भनेको हो भने मैले उहाँलाई के भनेको हो भने होइन सुन्नु न,
रिपोर्ट होइन, होइन। अनि अर्को एउटा कुरो के छ, मूल्यवृद्धि, अनि मूल्यवृद्धि कम गर्नका लागि बोलेर हुँदैन क्या हजुर, सत्तामा बसेका मान्छेले कार्यान्वयन गर्ने कुरा हो।
यसो
होइन सुन्नु न, म तपाईँ
विजय स्वाजी, अब तपाईँले छ नि आफ्नो कुरा राख्नु, तर्क राख्नु त।
मैले अनुरोध गरेँ, म दुईजना हामी
अब मूल्य वृद्धि त भत्तै बढ्यो, यातायात व्यवसायीहरूले पनि किन बढायो भन्नुहोस् त, कारण के हो?
नै
म जान्न चाहन्छु। तपाईँले पनि बढाउनु भएको छ, धेरै ठाउँमा बढाएको छ, आज बढेको छ, मसँग तथ्याङ्क छ।
हामीले कहिले पनि बढाउँदैनौँ। जसै होइन, हामीले बढाउने होइन नि त त्यो त्यो त स्वचालित, जसरी पेट्रोलियम पदार्थ स्वचालित मूल्य निर्धारण हुन्छ त्यसरी सार्वजनिक यातायातको मूल्य पनि स्वचालित रूपमा गइसकेको छ। चैतदेखि नै, यो गएको चैतदेखि चाहिँ यसलाई पनि जुन पेट्रोलियम पदार्थको मूल्य 5% थपघट हुँदाखेरि त्यो समायोजन गर्ने, त्यसलाई स्वचालितमा लाने भनेको चाहिँ अराउन्ड 7 रुपिसको हाराहारी पर्छ त्यो। त्यसको प्रभाव, पेट्रोलियम पदार्थको प्रभाव भनेको हाम्रो भाडा दरमा, सार्वजनिक यातायात दरमा, भाडा दरमा 35% बढ्छ। त्यो हुनाले त्यो मूल्य समायोजन गर्दा आज 27 रुपियाँको समायोजन गर्दाखेरि 5.3% चाहिँ समायोजन भएको छ ऋषिजी। तर मेरो कुरा कहाँ हो?
जनता त ठुलो समस्यामा परे नि त, तेलमा पनि मूल्य वृद्धि अनि यातायातमा पनि मूल्य वृद्धि, गाडीमा पनि
न म त्यही आउँदैछु, त्यो त म आउँदैछु ऋषि। आज
आज हवाई इन्धनमा पनि मूल्य वृद्धि भइसकेपछि हवाई क्षेत्रमा पनि मूल्य वृद्धि भएको छ, आज
हामी नै हवाईमा त खासै बढेको छैन।
बढेको छ। धनगढी पुग्नलाई अब 16,000 चाहियो अरे एकजना मान्छेलाई।
म तपाईँलाई भन्दैछु, नै अब त्यो त यस्तो हो, त्यसको त इम्प्याक्ट त पर्छ, अघि तपाईँले भनिसक्नुभयो नि त होइन। पेट्रोलियम पदार्थले कहाँ कहाँ इम्प्याक्ट पार्छ भन्ने कुरा त त्यो स्वाभाविक हो त भने, त्यसलाई एक्जाजुरेट गर्नै परेन। तर कुरा कहाँ हो भन्दाखेरि स्टेट, राज्य व्यापार, राज्यले व्यापारै गर्न बसेको हो कि नागरिकलाई सुविधा दिन बसेको, त्यो इम्पोर्टेन्ट कुरा हो। र हामी निजी क्षेत्रको पनि कुरा गरौँ, राज्य स्टेटको मात्रै कुरा होइन। आज हामी बहस कहाँ गरिरहेको छौँ भन्दाखेरि पार्टीका बहस, यो बहस भन्दा पनि आम नागरिकलाई केन्द्रबिन्दु बनाएर बहस गरौँ न। पार्टी छोडिदिउँ, को हामी पार्टी के होला। आज म निजी क्षेत्र भएर मेरो पेसाभन्दा माथि उठ्न हामी सक्ने कि नसक्ने त? अब म त आजै दिउँसो तपाईँको रिपोर्टर्स क्लबमा मैले बोलिरहेको छु त।
तपाईँ उठ्न सक्नुहुन्छ पेसाभन्दा माथि उठेर बहस गर्न तयार हुनुहुन्छ आज?
अब यो बेला होइन, अब हामी प्रत्यक्ष पक्ष भएर सत्ता अथवा विपक्ष भएर बहस गर्नु व्यर्थ हुन्छ ऋषिजी। अब बहस के गर्नु पर्यो भने आम नागरिक उपभोक्ताले बाँच्ने कि नबाँच्ने, चामलको मूल्य कति रुपियाँ पर्ने। अघि चाहिँ तपाईँको हेर्दै थिएँ म चाहिँ के भन्दाखेरि ज्योति बान्ने आउँथ्यो, मलाई प्रश्न सोध्न मन लागेको थियो, मैले दिउँसो पनि सोधेँ, जसरी फ्युलमा यति पर्सेन्ट बढ्दाखेरि यति चाहिँ भाडा बढ्छ भने जस्तै इन्धनको भाउ बढ्दा चामलमा कति पर्सेन्ट बढ्छ त? त्यसको वैज्ञानिक आधार चाहियो नि। बिगा आउटसोर्सको बारेमा किन नबोल्ने आज? कुनै पार्टी पनि बिगा आउटसोर्सको बारेमा किन विरोध गर्दैन?
आज सम्पूर्ण अधिकार त विज्ञ आउटसोर्सले पाइसक्यो हाम्रो देशको।
किन भन्दाखेरि चन्दा पाउँछ नि त। भोलि चुनाव आउँदैछ, चन्दा चाहियो। हामी त यातायात व्यवसाय त चन्दा दिन सक्दैनौँ। हामी त आफ्नो लगानी गरेर चाहिँ हामी त आफ्नो पेसा गरेर खाएको मान्छे हो। हामीसँग आबद्ध भनेको त निम्न मध्यम वर्ग र मध्यम वर्ग हो, अझ त्यसमाथि विद्यार्थीहरू जो चाहिँ देशको मूलधारको आधारमा छ, उहाँहरूलाई कति पीडा हुन्छ अब हाम्रो सवारी साधन चढ्न। प्लेनका कुरा छोड्नुहोस् न, हामी गहिराइमा जाने कि नजाने, हामी निरर्थक बहसलाई छोडिदिउँ आजदेखि। मसाल जुलुस ल्याएर सडकमा तपाईँले सडक आन्दोलन हुन्छ, सडक आन्दोलनले रिजल्ट ल्याउँछ?
होइन, आज मसाल जुलुस त आइसक्यो, जताततै निस्किसक्यो।
रिजल्ट ल्याउँदैन, त्यो कुनै हालतले ल्याउँदैन। अब कहाँ बहस हुनुपर्छ? सबै एक ठाउँमा आएर स्टेक होल्डर आएर एउटा तर्कसङ्गत बहस गर्नु पर्यो। नागरिकलाई हामीले कहाँ कहाँ सुविधा दिनुपर्छ, स्टेटले राज्यले के के कुरामा अहिले उहाँले चाहिँ भन्नुभएको जस्तो चाहिँ के भने जति ट्याक्स लिएको छ ट्याक्सलाई कम गरौँ न, राज्यले दिने कुरा त दिन थालौँ होला। अन्तर्राष्ट्रिय रूपमा युद्धका कारणले भाउ बढ्या होला, यी भएका होलान्, त्यसमा हामी बहस गर्नु आवश्यकै छैन। हामीले हाम्रो सरकार, हाम्रो देशमा हामीले के गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ?
सरकारको दायित्व र जिम्मेवारी के हो भने नागरिकलाई सेवा सुविधा दिने।
जस्तो फर इक्जाम्पल म निजी क्षेत्रमा लागेको छु, निजी क्षेत्रमा सबै बस्नु पऱ्यो नि त, उद्योग वाणिज्य सङ्घदेखि लिएर सबै बस्नु पऱ्यो। आज हाम्रो अर्थतन्त्र सबै धासिसक्यो, अझै हामी निरर्थक बहसमा हामी लागिरहेका छौँ। मूल्य वृद्धि, कच्चा तेल र पाको तेलका कुराहरू हामी गरिरहेका छौँ। अब त एउटा बिन्दुमा त आइपुग्नु पऱ्यो। नागरिकलाई मूल बिन्दुमा राखेर आम नागरिकले अब जो कसरी गर्ने, पेट कसरी पूजा गर्ने, ऋषिजी इस्यु त त्यहाँ आइसक्यो त अब।
आज जनता यति ठुलो समस्यामा छन् रन्जितजी, ज्ञानेन्द्रजी,
यसमा यस्तो छ,
अनि ल हेर्नुहोस् त,
विजयजी, हरिकृष्णजी,
यसलाई न्यूनीकरण गर्न सकिन्छ। यदि पार्टीभन्दा बाहिर जाने हो भनेपछि म एउटा उदाहरण दिन्छु,
सकिन्छ त।
बिहान बेलुका के खाने, हातमा
हो,
एकछिन।
कसरी जोड्ने, जनताहरूको पीडा।
अस्ति भर्खर पनि त 10 रुपियाँ ट्याक्सबाट 10 रुपियाँ त रिलिफ गरायो नि त गभर्मेन्टले। अब पुग्दैन भने त फेरि गर्नु पर्यो।
जस्तो अहिले
अब म अलिकति विषय राख्छु। तपाईँको अघि नै पनि जो प्रसङ्ग उठ्यो, अहिले हामीले 131 रुपियाँ 91 पैसामा किनेको पेट्रोल, तपाईँको त्यो प्रशोधित जो तेल हो, तपाईँको 179मा बेच्दाखेरि पनि तपाईँको 13 रुपियाँ चान्चुन जो घाटाको विवरण चाहिँ तपाईँको आयल निगमले प्रस्तुत गरेको छ। र तपाईँको करको मात्रा 65 रुपियाँ झन् 66 रुपियाँको हाराहारीमा कर लगाएको छ। यो विषयमा गम्भीर हुनु पर्दैन। तपाईँ आज नेपाली जनताप्रति श्रमजीवी जो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो गरेर खाने पंक्ति छ, त्यो प्रति को जिम्मेवार छ? राज्य जिम्मेवार छ? तपाईँको चाहिँ यातायात व्यवसाय जिम्मेवार छ? तपाईँको यातायात व्यवसायको भाडा बढ्दाखेरि त्यहाँ के हुन्छ? 7.7% भाडा बढेको भन्ने आज भनिएको छ। तर त्यो कसरी पुगेको छ?
5%।
तपाईँको लोकल स्तरसम्म पुग्दाखेरि त्यो भाडाको दर बढ्दै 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 जान्छ। हेर्नुहोस् तपाईँ, यो त हामीले भोगेका छौँ नि त, तपाईँको हामीले भोगेका छैनौँ। तपाईँको यस्तो ढङ्गले चाहिँ बढाउने, तपाईँको आज तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि चाहे खाद्यान्न होस्, चाहे यातायात होस्, चाहे लत्ता कपडा होस्, कुनै पनि क्षेत्रमा आज नेपाली जनता कति चाहिँ मर्माहित भएको स्थिति छ।
खालि जनतालाई मारिरहेको छ क्या सरकारले, जनता मार सरकार भन्छ क्या न यो।
हो, यसले गर्दाखेरि कोही पनि जिम्मेवार छैन, चाहे निजी क्षेत्र, चाहे सरकार, चाहे राज्य, कोही पनि जिम्मेवार छैन नि त। आज पुष्टि भएन। तपाईँको अहिले तपाईँको आन्दोलन चलिरहेको छ, हामी दिनभरि आन्दोलनमा थियौँ। तर यहाँ के हुन्छ त भन्नु हो भने कतिपय सन्दर्भमा तपाईँको विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा पनि सत्ता पक्षमा भएका विद्यार्थी सङ्गठनहरू आन्दोलनलाई आन्दोलनको रूपमा आन्दोलनलाई विकास गर्ने र अन्ततः तुहाउने खालको खेलहरू पनि विगतमा भएका अवस्थाहरू पनि त्यो हामीले बेहोरेका छौँ राजनीतिक पार्टीहरूकै सन्दर्भमा। र त्यसले गर्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो स्थानीय तहको निर्वाचन पछाडि 5 पटक मूल्यवृद्धि भएन पेट्रोलियम पदार्थमा, 5-5 पटक मूल्यवृद्धि हुँदाखेरि यसमा चाहिँ राज्य के हेरेर बसेको छ, सरकार के गरिराखेको छ? अर्थमन्त्रीले झन्डै 66 रुपियाँ प्रति लिटर पेट्रोलमा उहाँले चाहिँ कर उठाउनुहुन्छ, त्यो विषयमा गम्भीर हुनु पर्दैन। र त्यसै गरी आपूर्ति मन्त्री गम्भीर हुनु पर्दैन। आज बहस के गरिराखिएको छ? निजी क्षेत्रलाई दिने बहस गरिराखिएको छ नि। एउटा तपाईँको नेपाल सरकारको स्वामित्वमा भएको एउटा संस्थालाई समेत पनि हो, त्यसले गर्दाखेरि हो निजी क्षेत्रलाई दिने यो खालको बहस चलिराखेको छ।
नेपाल आयल निगमको अब सम्पूर्ण स्वामित्व छ नि, अब निजी क्षेत्रलाई दिने सहमति भइसक्यो, बाहिर आइसक्यो समाचारहरू।
हो, त्यसले गर्दाखेरि अब भन्नुहोस्, अब नेपाली एउटा कुरा कहाँनिर हो भने नेपाली जनताप्रति कोही पनि जवाबदेही छैन, चाहे निजी क्षेत्र होस्, चाहे यातायात व्यवसायी हुन्, चाहे उद्योगी व्यवसायी हुन्, कोही पनि जिम्मेवार छैन
ठुलो चलखेल भइरहेको छ यहाँ विजयजी।
हामीले आफ्नो व्यवसाय त गरेका छौँ, अब ठिकै छ, गर्नुहोस्।
भन्ने कुरो त त्यो पुष्टि भएको छ। आज नेपाली जनताको जीवन हेरौँ त कति कष्टकर छ, कति पीडादायी छ, यो त नेपाली जनताले भोगिरहेको स्थिति छ नि।
हस्,
हो, त्यसले गर्दाखेरि हेर्नुहोस् अहिलेको यो व्यवस्थामा, अहिलेको यो चाहिँ सत्तामा तपाईँको यहाँ त लुटेर खाने, सबै मिलेर लुटेर खाने।
यसलाई
तपाईँको चुनावकै सन्दर्भमा हेरौँ त कुनै पार्टी सिङ्गल चुनावमा जाने हैसियत राख्न सक्छ?
यो त सक्दैन नि त। अब प्रदेश प्रतिनिधि सभा र प्रदेशको चुनाव आउँदैछ, आखिरमा त तपाईँको चाहिँ त्यहाँ पनि त्यही खालका गतिविधिहरू हुने हुन्।
एकछिन यसमा
हो, जनताले महँगी बेहोर्नुपर्छ, राष्ट्रघात जनताले सहनुपर्छ, जनघात सहनुपर्छ, यही होइन तपाईँको
अब यस्तो छ क्या,
यो विषय
सबै मिलेर लुटेर खाने
अब यसमा
रञ्जितजी,
त के छ?
म के राख्न चाहन्छु भने पहिलो
एकैछिन रञ्जितजी राखौँ।
कुरा त यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि जो बढ्यो नि, अब साथीहरूले पनि चर्को कुरा नगरे हुन्छ, हामी पनि यो मूल्य वृद्धि फिर्ता गर्नुपर्छ। राज्य अभिभावक हो, कर घटाएर हुन्छ, ऋण लिएर हुन्छ, के के गरेर हुन्छ। अहिले जनतालाई मार पार्ने काम गर्नु हुँदैन। विद्यार्थीलाई समस्या, मजदुरलाई समस्या, किसानलाई समस्या, तपाईँ हामी सबैलाई समस्या परेको छ। यो कुनै पनि हालतमा यो सही होइन। अब यो सही होइन, यो फिर्ता लिनुपर्छ भनेर हामी स्वयं पनि उहाँहरूले भन्ने कुरामा अब सडकमा आउनुभयो कि भएन भन्ने कुरामा अब पार्टी फरक छ, बुझाइ फरक छ। हामी आयौँ, उहाँहरू आउनुभयो, हामी आएनौँ, त्यो ठुलो कुरा भएन। मैले यहाँ अर्को कुरा के भनेको छु भने यो चुनावको अरू अरू कहाँ कहाँ के के भयो भनेर राजनीतिक कुरा पनि नगरौँ। उहाँहरूको सडक आन्दोलन पनि राजनीतिक हो, हामीले अहिले नगरेको पनि राजनीतिक यो कुरा लुकाउनु पर्ने पनि केही छैन। तर मैले के भनेको हो, हामीले के भनेको हो भने राज्यले सबै कुरा बुझेको छ, यसको विकल्प खोज्नुपर्छ। तपाईँले भन्नुभयो जस्तो नि, तपाईँले भन्नुभयो म तपाईँलाई भन्दैछु क्या, यो कुरा राज्यले भनेको छ, राज्यले जानेको छ, राज्यले यो सबै कुरामा के यसको उपाय हो भन्ने जानेको छ।
त राज्यले विकल्प खोजेन रञ्जितजी, मेरो प्रश्न
तर मात्रै यति हो कि यसलाई एक्सन प्लानमा यो काम भएन, एक्सन प्लानमा यसको काम हुन सकेन।
यसको हजुर
त्यसैले गर्दा मेरो अर्को कुरा चाहिँ उहाँले भन्नुभएको कुरा मेरो अर्को के छ भने यो जुन यसको यो चाहिँ पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धिको कारणले चौतर्फी रूपमा जुन समस्या पैदा भयो नि, यसमा चाहिँ अब म के पनि नगरौँ भन्ने लाग्छ भने हामी पनि यो विषयमा लागेकै छौँ। सरकार पनि जिम्मेवार भएन, जिम्मेवार बन्नुपर्छ, अभिभावक बन्नुपर्छ भन्ने हाम्रो पनि कुरा छँदैछ। तर कस्तो भने यो एकतर्फ चाहिँ पुरै अब यो बचाउन लागेको जस्तो, यहाँबाट केही पाउँदैछन् खाँदैछन् भने जस्तो उहाँले आज यत्रो एउटा जिम्मेवार टेलिभिजनमा एउटा देशको युवा साथीले यहाँ भ्रष्टाचार हुँदैछ, यहाँ खाँदैछन्, यहाँ ल्याउँदैछन्, यो गर्दैछन्, त्यो गर्दैछन् भनेर यस्तो कुरा बोल्न मिल्छ? म उहाँलाई एउटा प्रमाण पेश गर्न आग्रह गर्न चाहन्छु जसले यो कुरा भनिराख्नु भएको छ, चुनाव जित्नको लागि यहाँ राज्यको कोषबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाएर अनि यहाँबाट कर लिएर यो पैसा चाहिँ लगेर पार्टीमा भोलि चाहिँ चुनाव लड्ने, तपाईँले एउटा प्रमाण पेश गर्नुहोस् त।
म यसमा एकछिन
यस्तो वाहियात कुरा, यस्तो जिम्मेवार व्यक्तिहरूले यो जिम्मेवार ठाउँमा तपाईँहरू यस्तो कुरा बोल्ने, तपाईँ यो कुरा बोल्दै हुनुहुन्छ भने तपाईँ भोलि गएर म तपाईँलाई चुनौती दिन चाहन्छु, अख्तियारमा गएर तपाईँले मुद्दा हाल्नुहोस्, तपाईँले कसलाई इन्डिकेट गर्न खोजेको हो?
यो सन्दर्भमा छ होइन, मैले यो महत्त्वपूर्ण जो टेलिभिजन होइन, मैले महत्त्वपूर्ण टेलिभिजन मार्फत हो म भन्दैछु, तपाईँको एउटा होइन, मैले इन्डिकेटको कुरो होइन, तपाईँ अहिले तपाईँलाई म उदाहरणको हो, उदाहरणको सन्दर्भ, उदाहरणको रूपमा म के भन्छु भने रञ्जितजीलाई हो जवाबदेही हामी सबै हुनुपर्छ।
तर त्यो होइन भने तपाईँहरू जस्तो एउटा चाहिँ युवा, तपाईँ पनि युवा नै हुनुहुन्छ, तपाईँहरूले बोल्ने कुराको एउटा चाहिँ जवाबदेही त तपाईँलाई चाहिँदैन। तपाईँ अरूलाई जवाबदेही भनिराख्नु भएको छ, अरूलाई जिम्मेवार भएन भनिराख्नु भएको छ,
तपाईँको अहिले यसो हो क्या,
एउटा कुरा के भन्दा मैले
जवाबदेही छैन भनिराख्नु भएको छ, त्यो जवाबदेही त तपाईँ पनि त
जिम्मेवार र जवाबदेहिताको सन्दर्भमा
दुइटै विद्यार्थी नेताजीहरूलाई मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ एकछिन
हुनुपर्छ नि, पर्दैन र? तपाईँले टेलिभिजनमा आएँ भन्दैमा जे पाए त्यही बोल्न मिल्छ र?
होइन, यो जे पायो त्यो होइन, मैले वास्तविकता
तपाईँ जवाबदेही हुनु पर्दैन र?
अहिले तपाईँसँग प्रमाण हुनु पर्यो, आधार हुनु पर्यो नि त।
भन्दैछु होइन, त्यो छ, त्यो हामी
हरिकृष्ण छ
राज्यको निकाय छ त, उहाँहरूले मुद्दा हाल्नु न।
तपाईँको
प्लिज प्लिज एउटा कुरा प्लिज
हामी विद्यार्थी नेता हुँदा हामीले गएर मुद्दा हालेको छ, तपाईँले
एकैछिन है।
एकैछिन प्लिज।
एउटा प्रमाण देखाउनु न।
हामी
तपाईँले मुद्दा हालेको अख्तियारमा
एउटा कुरा के भन्दा
होइन,
मुद्दा हालेको एउटा प्रमाण देखाउनु न मलाई।
यो बहसलाई यो इस्यु वाइज जाउँ न।
मुद्दाले मात्रै त तपाईँको यो मुलुकमा सङ्कट समाधान हुन्छ।
त्यसैले
पहिला
तपाईँको
मेरो कुरा के
यसो
आखिरमा यो समस्याको समाधानको निम्ति त तपाईँको सङ्घर्ष बेगर, सडक सङ्घर्ष
भने हामीले जवाबदेहिताको कुरा उठाउँदै गर्दा आफू पनि जवाबदेही हुनुपर्छ
बहसलाई
बेगर त तपाईँको अरू
भन्ने कुरा चाहिँ हो है।
यसो गरौँ न, म
माध्यमबाट यहाँका समस्या समाधान हुन्छन्। तपाईँको अहिले
ज्ञानेन्द्रजी,
दुई चारवटा कुरा एकैछिन तपाईँहरूले हामीले यसलाई चर्को बहस गर्नुभन्दा पनि पहिला त हामीले यो मूल्य वृद्धिलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने विषयवस्तु सबभन्दा ठुलो विषयवस्तु हो।
यो सकारात्मक सोचका आधारमा इनपुट दिउँ न।
जस्तै अहिले के गर्न सक्छौँ भने पछाडि राज्यले झन्डै हाम्रो 52 खर्बको अहिले टर्नओभर भएको छ, यसकै चाहिँ कारोबार भएको छ। हाम्रो अहिले नेपाल सरकारले लिने कर भनेको 40% हो एभरेजमा। अब 2 खर्ब पेट्रोलियम पदार्थको कर यदि नलिने हो भने पनि 50 खर्ब रुपैयाँमा हामीले 40% कर उठाउँदाखेरि पनि झन्डै 20 खर्ब रुपैयाँ कर उठाउन सक्छौँ यदि हामीले करलाई छली हुनबाट बचायौँ भने। एउटा तरिका त्यो छ। अर्को तरिका के छ भने जुन पेट्रोलियम पदार्थमा अहिले 65 रुपैयाँ जुन लगाइएको छ पेट्रोलमा कर, जुन डिजेलमा 49 रुपियाँ 53 पैसा लगाइएको छ, यो आज 199 रुपैयाँ जुन पेट्रोलको मूल्य बनाइएको छ, यसमा झन्डै 65 रुपियाँ घटाइयो भने हामी पेट्रोलको दाम 133 रुपियाँ 39 पैसामा झार्न सक्छौँ। त्यसै गरी डिजेलको मूल्य 142 रुपियाँमा 47 पैसामा अझ डिजेल महँगो हुन जान्छ, यसरी पेट्रोल चाहिँ सस्तोमा झार्न सकिन्छ।
192 रुपियाँ हो,
192मा झन्डै 49 रुपियाँ हामीले जो ट्याक्स राज्यले लिन्छ सकिन्छ।
घटाउन सकिन्छ?
राज्यलाई कर लिने अरू ठाउँ छन्, जस्तै 50 खर्बको अहिले के छ कारोबार भइरहेको छ। त्यो कारोबारमा के गर्न सकिन्छ, करिब करिब 40% त हाम्रो एभरेज कर हो, त्यो कर छली रोक्न सकिन्छ। यसबाट 20 खर्ब रुपियाँ आम्दानी गर्न सकिन्छ। र अर्को एउटा पाटो पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु, जुन हामीले इलेक्ट्रोनिक्स भेहिकलहरू जुन ल्याउँछौँ, अहिले सरकारले र अहिलेको अर्थमन्त्रीज्यूले जसरी त्यो इलेक्ट्रोनिक्स भेहिकलमा जति ठुलो ल्यायो त्यति ज्यादा कर लिने भन्नुभएको छ, त्यो करिब करिब क्यान्सल गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ। त्यो गरियो भने के हुन्छ भने यो ठुला सवारी साधनहरू जो छन् ती सवारी साधनहरू टोटल इलेक्ट्रोनिक्स भेहिकल हाल्न सकिन्छ। त्यसले राज्यको झन्डै 1 देखि 1.5 खर्ब रुपैयाँ बचाउन सकिन्छ। र अर्को कुरा, जसरी यो साना इलेक्ट्रोनिक्स भेहिकलहरू छ ती भेहिकलहरू जसरी अन्तशुल्क र अहिले जुन सरकारले वार्षिक रूपमा जुन कर लिन्छ त्यो करलाई कम गरेर हामीले झन्डै ती भेहिकलहरू सहज रूपमा बजारमा उपलब्ध गराएर हामीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि पनि कम गर्न सक्छौँ, महँगी पनि कम गर्न सक्छौँ। र अर्को एउटा सरकारले मूल्यवृद्धि कम गर्ने अर्को एउटा तरिका छ। संसारभरि मूल्यवृद्धि दुईटा तरिकाले हुन्छ। एउटा कस्तो हुन्छ भने डिमान्ड र सप्लाई, यानि कि आपूर्ति र मागका सम्बन्धको कारणले माग ज्यादा भयो आपूर्ति बढी कम भयो भने मूल्यवृद्धि हुने हो। अर्को सिन्डिकेटले हुन्छ। तर अहिले नेपालको पेरिफेरीमा यदि कुनै पनि अर्थशास्त्रीले अध्ययन गर्ने हो भने नेपालमा करिब 20 जनाको हातमा इकोनोमी छ। ती 20 जना मान्छेहरू मेन सप्लायरहरू हुन्छ। ती सप्लायरले जानी जानी मूल्यवृद्धि गराएको छ। किनभने यसको नै अब व्यक्तिको कुरामा जाने कुरा भने जस्तै सूर्यमुखी तेल चुनावभन्दा अगाडि 250 रुपियाँ थियो, अहिले 350 रुपियाँ छ, झन्डै 140% मूल्यवृद्धि भयो।
कसले गराएको छ मूल्यवृद्धि भन्नुहोस् त, 1 2 3।
टमाटर 30 रुपियाँ थियो, अहिले 120 रुपियाँ छ, झन्डै 300% मूल्यवृद्धि भयो। मुला 40 रुपियाँ थियो, आज 80 रुपियाँ छ, 100% मूल्यवृद्धि भयो। ग्यास 1500 थियो चुनावभन्दा अगाडि, सबैलाई थाहा छ, अहिले 1800 भयो, 20% मूल्यवृद्धि भयो। डन्डी 90 थियो, अहिले 135 छ। यस्ता किसिमका मूल्यवृद्धि के कारणले हुन्छ भने सिन्डिकेट गरिन्छ केही व्यवसायीहरूले, तिनलाई अहिलेको अर्थमन्त्री र अहिलेको आपूर्ति मन्त्रीजीले सजिलै एक्सन लिन सकिन्छ। तिनीहरूको जुन तेलको क्वालिटी कतिमा आयात गरेको छ त्यसको पुरै रेकर्ड राखेर मजाले कारवाही गरेर त्यसलाई कम गर्न सकिन्छ। यो चर्को बहस भन्दा पनि हामीले यसलाई सल्भ कसरी गर्ने त्यतातिर बहस गर्दा राम्रो हुन्छ।
होइन, समस्याको समाधान भनेको मूल्य वृद्धि नियन्त्रण गर्नु नै हो, होइन?
एउटा
सकिन्छ
ऋषि एउटा कुरा नि
उहाँले एकदम सही पोइन्टमा, उहाँले पोइन्टमा विषय ल्याउनु भयो। त्यो अब उहाँले भन्नुभएको जस्तो कस्तो भने हामी चाहिँ परनिर्भरता बढी भएको हुनाले हामी बाध्यता चाहिँ हामी उनीहरूबाट किन्नै पर्ने, अनि उनीहरूबाट नकिनिकन हाम्रो जीवन चल्दैन भनेपछि सिन्डिकेट हुने कुरा अथवा त्यहाँ माफियाकरण हुने कुरा त्यो स्वाभाविक छ।
हो।
त्यसैले यसको अर्को सोल्युसन भनेको के हो त भन्ने जो कुरा आउँछ नि, कसरी चाहिँ गर्ने त? परनिर्भरतालाई घटाउनको लागि त हामीले तेलको उत्पादन यहीँ गर्नु पर्यो। हामीलाई चाहिने कति तेल हो, त्यो उत्पादन कसरी गर्ने, उत्पादन गर्नको लागि कृषकलाई कसरी लगाउने, प्रविधि कसरी ल्याउने, बिउ बिजन कसरी ल्याउने, त्यो उत्पादन भएपछि त्यसको मार्केट कसरी ल्याउने, प्रशोधन कसरी गर्ने, यो राज्यले त्यो कुरालाई एउटा प्लानिङ गर्नु पर्यो भन्ने कुरा हो। यसको दीर्घकालीन समाधान चाहिँ उहाँले भन्नुभएको कुरा तत्कालीन रूपमा यसलाई कसरी नियन्त्रण गर्ने भनेर हामीले राज्यले एउटा प्लानिङ गर्नु पर्यो र त्यो अनुसार जनतालाई कमभन्दा कम मार पर्ने प्लानिङ गर्नु पर्यो। अर्को कुरा चाहिँ यसको दीर्घकालीन समाधानको कुरामा जस्तै पेट्रोल हामीलाई आज मात्रै होइन नि, हामीले हिजो पनि किनेका थियौँ, भोलि पनि किन्नुपर्छ नि भने त पेट्रोलमा त जहिले माफियाकरण त भइरहन्छ। अहिले सरकारले होला, भोलि निजीले ल्याउला, भोलि अर्को गर्ला, अर्को गर्ला, यो मार त आज 200 होला, भोलि चाहिँ 300 पुग्ला। यो मार त हामीले विकल्प सोचेनौँ भने त 20 वर्षसम्म पनि 50 वर्षसम्म रहन्छ नि।
होइन, जनता त ठुलो समस्यामा छन् है। मेरो प्रश्न तपाईँहरू चारैजनालाई,
त्यसैले हामीले दुईटा कुरा भनेको, अहिले तत्काल हल गर्ने कुरा र तत्काल
अब
जनताहरूको पीडालाई सम्बोधन गर्नु
जनतालाई राहत दिने
यो
पर्यो।
कुरा र दीर्घकालीन
सन्दर्भमा
अब जनता चुप लागेर बस्दैन, जनता जागिसके।
समाधान खोज्ने कुरामा लाग्नु पर्यो।
मैले
यसलाई हल गर्ने सन्दर्भमा
हो, त्यो
एकैछिन यसमा मैले
अब अहिले दीर्घकालीन रूपमा हल गर्ने सन्दर्भमा एउटा
कुरामा बरु राज्यले अपिल गरोस्, हामी सहयोग गर्न तयार छौँ।
ल भन्नुहोस्, तपाईँको बुँदा के हो, ठ्याक्कै भन्नुहोस्।
एउटा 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 के हो भनेदेखि अहिले तत्कालै पेट्रोलियम पदार्थलाई रोकेर सबै समस्याको हल भइहाल्छ भन्ने होइन, कर घटाउन त सक्छ नि त
सकिन्छ हो, त्यो गर्नुपर्छ।
त्यो विकल्प ठिकै छ।
सरकारले कर घटाउनु पर्यो नि त एउटा।
त्यो उहाँले भन्नुभएको कुरा राज्य अभिभावक भएको हुनाले उहाँले पनि भन्नु भने बरु अरूतिरबाट लिएर जहाँ समस्या परेको छ त्यसलाई घटाउन सकिन्छ, त्यो ठिक छ।
र अब कर घटाउने र त्यसपछि दीर्घकालीन रूपमा जो इलेक्ट्रिक भेहिकलहरूको हो, इलेक्ट्रिक भेहिकलहरूलाई बढावा दिने र कमसेकम विकल्प के दिन सकिन्छ? राज्य यो प्रति
यो
अर्को एउटा काम
जवाबदेही भएर
कुरामा म सहमत है,
गर्न सकिन्छ।
राज्यले छलफल गर्नु पर्यो नि, बहस गर्नु पर्यो नि।
फेरि यो कुरामा म सहमत छु फेरि।
राज्यले त्यो सन्दर्भमा चाहिँ कमसेकम विज्ञहरू राखेर छलफल गरेर एउटा पोलिसी बनाएर अगाडि बढ्ने सन्दर्भमा सोच्नु पर्दैन राज्यले त्यो विषयमा?
अर्को एउटा एउटा तरिका पनि, एउटा अर्को तरिका मैले सरको
विजयजी, तपाईँको चाहिँ के सुझाव अब
अब सुझाव भन्ने नभन्ने ऋषिजी, यहाँ
होइन,
नेपाल यातायात
म त
राष्ट्रिय व्यवसायी महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष,
ऋषि मैले अघि नै बिन्ती गरेँ, के हो भन्दाखेरि अहिले इलेक्ट्रिक भेहिकलका कुराहरू पनि आए। एउटा कुरा कस्तो भन्दाखेरि यो भने जस्तो सजिलो, बारीबाट तरकारी किनेर ल्याए जस्तो सजिलो होइन। अहिले सार्वजनिक यातायातमा लगानी कति छ पहिला त्यो बुझ्नु पर्यो। 10 खरबको लगानी छ सार्वजनिक यातायातमा, त्यसमा 30% प्राइभेट सेक्टरको हो, अरू सबै चाहिँ ब्याङ्कको भनेको चाहिँ जनताको पैसा हो। भनेपछि अनि यसको इलेक्ट्रिक भेहिकल ल्याउने बित्तिकै 10 करोड रुपियाँ कसले बिहोर्छ?
र इलेक्ट्रिक भेहिकल भने एकैछिन अब होइन एउटा म एकछिन एउटा सर म कमसेकम मेरो विषयमा त मलाई बोल्न दिनुहोस्, राजनीतिक विषयमा म गइनँ
यसलाई कन्भर्ट गर्न सकिन्छ है, किनभने उहाँलाई कन्भर्ट गर्न सकिन्छ नि। हुन्छ, ओके ओके, ठिक छ।
ठिक छ।
होइन।
राजनीतिक होइन, यसलाई कन्भर्ट गर्न सकिन्छ भनेको मैले
होइन, कन्भर्ट भनेको कुरा के हो भन्दाखेरि अहिलेसम्म साइन्टिफिकली कन्भर्टलाई अलाउ नै गर्दैन इन्टरनेसनली। किन भन्दाखेरि सबैभन्दा major thing is safety measure. आज इन्डियामा मात्र, हामी कहाँ त कमै छ, इन्डियामा इलेक्ट्रिक मोटरसाइकलहरूको कारण के चाहिँ सोरुमहरू पड्किएका छन्। अहिले बुझ्नु पऱ्यो कि के चिज हो भन्ने कुरा।
होइन। या हो,
लिथियम आइरन ब्याट्री भनेको साधारण ब्याट्री होइन, पहिला त्यहाँ बुझ्नु पऱ्यो कि विज्ञताहरू।
त्यसो हाम्रो देशमा विद्युतीय गाडीको उपयोगिता छैन।
not that त्यो होइन, मैले ऋषि म भन्दैछु हाम्रो इकोनोमिकले धान्नको लागि कसरी लाने भन्ने मैले अघि नै भने नि, यो अहिलेको बहस भनेको समस्याको समाधान गर्न अहिले एउटा उपाय हामी चारैजना केमा सहमत भन्दाखेरि कमसेकम लागेको ट्याक्स हटाउँ, एउटा सहमति बिन्दुमा आयो नि त होइन। त्यस्तै गरेर यसको अप्सन के हो भन्दाखेरि फसिल फ्युलबाट इलेक्ट्रिफाईमा जाने, हाम्रो आफ्नै ऊर्जालाई चाहिँ युज गर्ने, त्यसलाई भान्सादेखि लिएर हरेक सेक्टरमा चाहिँ युज गर्ने। त्यसको लागि प्रायोरिटी के भन्दाखेरि सरकारले सब्सिडी कहाँ कहाँ दिने हो त? जस्तै अहिले पनि सार्वजनिक यातायातको इलेक्ट्रिक भेहिकल ल्याउँदाखेरि ट्याक्स कमै छ सरकारको, निजी गाडीहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स महँगो छ। तर सार्वजनिक उहाँले ठुलो गाडी ठुलो गाडी भन्नु भयो नि त अहिले सबैले, ठुलो गाडी भनेको त निजी क्षेत्रको लागि, निजी क्षेत्रले ल्याउँदाखेरि चाहिँ आफ्नो प्राइभेट युजको लागि ल्याउँदा महँगो छ।
ठुलो गाडीमा त कर बढी छ।
अहिले पनि सार्वजनिक यातायात ल्याउनको लागि सरकारले कर छुट दिएको छ।
यस्तो छ,
तर के हो भन्दाखेरि त्यो सस्टेनेबल छ कि छैन, त्यो ल्याएर ल्याउँदैमा त्यसै उड्ने हो र सस्टेनेबल हुनु पऱ्यो नि त, त्यो त दिगो हुनु पऱ्यो नि त।
सस्टेनेबल यसलाई
त्यसको लागि यो सार्वजनिक यातायातको लागि सबैभन्दा इम्पोर्टेन्ट थिङ के हो भन्दाखेरि सरकार र
तपाईँ सार्वजनिक यातायातको लागि चाहिँ विद्युतीय गाडी
होइन होइन,
म भन्दैछु सरकार एकछिन
आजको दिनमा आवश्यकता छ कि भन्नुहोस् न, तपाईँको मत कता
एउटा यो त परिवर्तनै हुँदैन भन्ने जस्तो भयो नि, होइन?
म भन्दैछु त यो त अति आवश्यक, यो त यसको त अर्को अल्टरनेटिभ छैन।
परिवर्तनै हुँदैन, अल्टरनेटिभ छ।
छ,
एउटा कुरा म भन्दैछु,
म मेरो एउटा इन्जिनियर नै हुनुहुन्छ बुटोलमा,
विकल्पहरू छ, के के छ भन्नुहोस् न।
एकछिन म भन्दैछु दाइ म भन्छु त्यो एउटा चाहिँ सपना हो होइन, रियालिटीमा आउनुपर्छ।
हामी पानीबाट पनि गाडीलाई चलाउन सकिन्छ होइन? त्यो त प्रयोग गरेर लगाइसकेको छ।
अहिले चाहिँ इलेक्ट्रिकको सट्टामा सबभन्दा सजिलो त हाइड्रोजन ग्यासमा आइसक्यो नि त ऋषि।
60% डिजेल पेट्रोल कम गर्न सकिन्छ।
अनेक क्रिएटिभ कुरा त भइरहेछ विश्वमा, तर हाम्रो माटोलाई सुहाउँदो किसिमले भनेको इलेक्ट्रिक भेहिकलै हो, त्यसमा डाउटै छैन।
अनि हामीले किन प्रयोग नगर्ने इलेक्ट्रिक भेहिकल?
हो गर्ने, त्यसमा के हुनु पर्यो, राज्य तयार हुनु पर्यो, पहिला सरकार स्टेट तयार हुनु पर्यो, त्यसपछि हामी व्यवसायी तयार हुनु पर्यो, त्यो अनुसारको बाटाघाटा हुनु पर्यो। गाडी त्यसै उड्छ ऋषि, बाटामा उड्ने होला नि त, हावामा उड्ने त होइन होला। हाम्रो बाटा त्यो चल्न सक्ने अवस्थाको छैन इलेक्ट्रिक भेहिकल। ती सबै कुराहरू छन्।
त्यसो विद्युतीय गाडीलाई हाम्रो सडक उपयोग छैन।
सडकै उपयुक्त छैन,
हाम्रो सडक त 100% सडक त उपयुक्त छैन, तर यसलाई हामीले
ज्ञानेन्द्रजी,
गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर तयार पारेर हामी त्यो लाइनमा जानैपर्छ।
इम्प्रुभ यसलाई
हाम्रो अल्टिमेटम भनेको इलेक्ट्रिक भेहिकलमा जानैपर्छ, त्यसमा डाउटै छैन। तपाईँको यो प्रश्नको जवाब मैले दिएँ। तर एउटा कुरा के हो भन्दाखेरि त्यो हुनाले सरकार, निजी क्षेत्र र चाहिँ पब्लिक तिनटै सेक्टर एक ठाउँमा बसेर अब यो बारेमा चाहिँ एउटा पूर्ण एउटा चाहिँ निष्कर्षसहितको बहस हुनु पर्यो क्या।
उहाँले भन्नुभएको कुरा एउटा सही के छ भने
होइन, सबै पक्षको एउटा सर्वपक्षीय सम्मेलन गरौँ क्या
एक्ज्याक्टली हुनु पर्यो नि, त्यो त
ठिक छ, त्यो
देशको लागि, शीर्ष नेताहरू
गर्नु
गर्नु पर्यो,
बसौँ न।
होइन, यसको लागि
पर्यो नि।
त्यो राज्यले गर्नु पर्यो।
बालुवाटारमा छ नि
जस्तो फर एक्जाम्पल
सुन न,
खालि कस्तो किसिमको सरकार बनाउने, कसरी मन्त्री बनाउने भन्ने
यातायातमा यातायात व्यवसायीहरूले गर्नुपर्ने के त,
होइन, यसलाई
कुरा होइन।
राज्यलाई गर्नुपर्ने के, नागरिकलाई दिनुपर्ने के, त्यो त गर्नु
देशमा जनतालाई परेको समस्याको बारेमा
सरकारले इन्धन,
पर्यो नि त।
सर्वदलीय बैठक बोलाउनु पर्यो प्रधानमन्त्रीले। अब
एक्ज्याक्टली
सरकारले हो
महँगी कसरी रोक्ने, कसरी नियन्त्रण गर्ने,
गर्नु त, एक्सपर्टिजहरू बोलाउनु पर्यो नि
सार्वजनिक कार्यक्रम, सार्वजनिक सुनवाई
बहस गर्नु पर्यो,
त।
गर्नु पर्यो,
सार्वजनिक रूपमा मिडियालाई राखेर लाइभ गर्नु पर्यो।
हो
यस्तो समस्या देशमा भनेर भन्न सक्नु परेन।
आइडिया सेयरिङ प्रोग्राम गर्नु पर्यो।
अरे एक्सपर्टिजहरू राखेर कुरा
यसलाई
अब
गर्नु पर्यो के।
यसलाई
हरेक कुरालाई राजनीतिक समाधान हुँदैन, राजनीतिक समाधान हुँदैन।
समग्र रूपमा के देखिन्छ भने नि, राज्य समस्याको समाधान गर्नेतर्फ गम्भीर देखिँदैन।
यसको
राज्य के हो भनेदेखि यो प्रति गम्भीर हुने हो भने यो समस्या समाधानको निम्ति बाटो पहिलिँदैन, बाटो निस्किँदैन, यसको चाहिँ सोलुसनको वेहरू निस्किँदैनन्। तर यसमा राज्य जिम्मेवार छैन भन्ने कुरो त्यो प्रश्न देखिन्छ एउटा।
एकछिन
दोस्रो कुरो कहाँनिर रहन्छ भने तपाईँको यो विषयमा गम्भीर ढङ्गले राज्यले छलफल गरेको छ, राज्यले चाहिँ त्यो किसिमले चाहिँ विषयवस्तुहरू ल्याएको छ, तर त्यो ल्याएको छैन। राज्यले के ल्याउँछ, तपाईँको पेट्रोलियम पदार्थको मूल्य बढेर आयो, अब चाहिँ हामी चाहिँ ऋणमा पऱ्यौँ, त्यसले गर्दाखेरि मूल्य बढाउनुभन्दा बाहेक अर्को विकल्प रहेन। योभन्दा अर्को कुरो अहिलेसम्म भनेको थाहा छ राज्यले, योभन्दा अर्को कुरो भन्छ भन्दै भन्दैन हो। त्यसले गर्दाखेरि अहिले के हो त भन्नु होला भने राज्य जनताप्रति जिम्मेवार छैन भन्ने कुरो प्रश्न हुन्छ।
होइन, तपाईँहरू पनि त सडकमा आइरहनु भएको छ, बेमौसमको बाजा बजाइरहनु भएको छ नि त।
होइन, सङ्घर्षमा आउने बेमौसमको बाधा हुन्छ।
गम्भीरजी,
यो दुनियाँमा जहाँ सङ्घर्ष गरिन्छ, सडक सङ्घर्ष गरिन्छ, जनताले आन्दोलन गर्छन्,
विजय स्वारजीले भन्नु आन्दोलन आवश्यक छैन, आन्दोलनको
छैन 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 छैन,
तपाईँको सङ्घर्ष बेगर
छ नि आज
यसको
बेला होइन।
जनताको अधिकार कहाँ प्राप्त भएको छ?
त्यो छैन, त्यो
एकछिन है, म
त्यसो भए तपाईँको एउटा कुरा, राज्य सत्ता मागेर पाइन्छ,
त्यो टुङ्गिसक्यो, त्यो अवस्था, त्यो अवस्था टुङ्गिसक्यो।
यसो गरौँ न, यसो गरौँ न,
राज्य सत्ता मागेर पाइन्छ, राज्य सत्ता मागेर पाइँदैन।
अब पनि सडकमा मसाल उग्ने।
केही मान्छेहरू जनतालाई ढाँट्नको निम्ति उत्पीडित जाति क्षेत्र तपाईँको अहिले नेपालमा जो गणतन्त्र आयो, यदि जनयुद्ध भएको थिएन भने गणतन्त्र आउँथ्यो?
ए बाबा, यत्रो चाहिँ जनयुद्ध, यत्रो चाहिँ सङ्घर्ष गरेर सकियो बनायो त हामीले, त्यो संविधानलाई कार्यान्वयन गरौँ न।
240 वर्षको राजसंस्था चाहिँ ढल्थ्यो?
अनि के त्यो इम्प्लिमेन्टेसनतिर लागौँ न,
ठिकै छ, यसो गरौँ न,
त्यो त ढल्दैन थियो। यो त तथ्य छ त।
खै किन त्यो कुरा
त्यसले गर्दा यहाँ के छ भनेदेखि तपाईँको सङ्घर्ष
होइन, विद्युत शान्तिको
यसो गरौँ न,
गरेर हो,
कुरा आन्दोलन आवश्यक छैन, सडकमा जानु
एकछिन
सङ्घर्ष बेगर,
पर्दैन।
एकछिन,
सङ्घर्ष
अब तपाईँ पनि
म
नगरिकन त्यो सम्भव छैन।
सडकमा हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी, तपाईँको पार्टी पनि सडकमा गयो,
दुई चारवटा कुरा होइन, एकछिन सुन्नु न, एकछिन एकछिन होइन,
त्यो पोलिटिकल स्टन्टको लागि सडकमा जाने एउटा कुरा भयो। हामी निजी क्षेत्र हामी के भनिरहेको
होइन,
एकछिन,
छौँ भन्दाखेरि एउटा कुरा स्टेटले यो कुरो
सङ्घर्ष नगरिकन
अब बोल्न नै
बुझ्नु पर्यो,
कहाँनिर अधिकार प्राप्त हुन्छ त्यो?
नदिने हो भने सोमा यो त मजा नआउला होइन।
स्टेटले यो कुरो बुझ्नु पर्यो, स्टेटले यो कुरो बुझ्नु
तपाईँ मागेर अधिकार आउँछ? तपाईँको
अब यसो गरौँ न,
पर्यो।
अहिले म एउटा कुरा मात्रै, जनताले तपाईँ मार्ने कुरा होइन नि त, राज्य सत्ताले जब जनतालाई दमन गर्छ भने जनता सङ्घर्षमा आउँदैन।
मान्छे मारेर पनि त अधिकार आउँदैन। ठिक छ,
आयो नि त हजुर, संविधान त आइसक्यो त, जनताको संविधान आइसक्यो, त्यसलाई जनताको संविधान आयो त, यो संविधानलाई त्यो संविधानलाई कार्यान्वयन गर्न लागौँ।
अहिले जनताले खाना हो, अहिले संविधान त छ नि, संविधानमा समाजवाद उन्मुख भनेको छैन। तपाईँ सुन्नुहोस्, यो संविधान समाजवाद उन्मुख त भनेको छ संविधान, तर अहिले हेर्नुहोस् त माफियाकरण हाबी बन्दै गएको छैन।
एकछिनमा यसो गरौँ न, एकैछिन, मैले कसैको कुरालाई
शिक्षा र स्वास्थ्य क्षेत्र तपाईँ हेर्नुभयो भने तपाईँ कहाँनिर जनताले चाहिँ अधिकार पाएका छन्, कहाँनिर जनताले जनता सार्वभौम भएका छन्?
मैले कसैको कुरालाई काटेको होइन, मैले तरिका बताउँदैछु। यस्तो हामीले चर्को बहस भन्दा पनि हामीले कस्तो किसिमको व्यवस्था कसरी हामीले गर्न सक्छौँ भन्ने एकछिन इकोनोमीलाई अहिले अध्ययन गरौँ। अहिले नेपाल सरकारले पारित गरेको 17 खर्ब 93 अर्ब 83 करोड बजेटमध्ये झन्डै तपाईँको वैदेशिक ऋण मात्र अहिले ल्याउने भनेको छ 2 खर्ब 42 अर्ब 26 करोड, आन्तरिक ऋण 2 खर्ब 46 अर्ब अहिले प्रस्तावित गरेको छ, करिब करिब 5 खर्ब रुपैयाँ। हामीले यसलाई के गर्न सक्छौँ भने हाम्रो खर्च अत्याधिक ज्यादा छ। अहिले मात्र हामीले खाने पदार्थहरू जस्तै टमाटर, खुर्सानी, चामल, दाल लगायतका चिजहरू भारत र अन्य मुलुकबाट आयात गर्छौँ। यसले गर्दाखेरि नेपालको के हुन्छ, इकोनोमी कमजोर हुन्छ। सरकारले के गर्न सकिन्छ भने अहिले नेपाल सरकारले अर्थमन्त्रीले या आपूर्ति मन्त्रीले या भन्सार विभागले एन्टी डम्पिङ ट्याक्स भन्ने हुन्छ, जो भारतमा पनि तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले लगाउनु भएको थियो। त्यसपछि यो कन्सेप्ट चाहिँ डोनाल्ड ट्रम्पले पनि लगाउनु भएको थियो अमेरिकामा। त्यो कन्सेप्टमा हामीले tax by tax, tax over tax भन्छ, त्यो लगायौँ भने नेपालमा उत्पादन बढ्न सक्छ। र अर्को कुरा चाहिँ अहिले जो कृषि मलको कुरा छ, कृषि मल अहिले के छ, रोपाइँ आइसक्यो, हामीले मल पाएका छैनौँ। फेरि भारतमा मल जहाँ पनि किन्न पाइन्छ, कि त सरकारले किनेर ल्याएर दिन पर्यो कि त जनतालाई किन्न खुला गरिदिन पर्यो। यसले 60% के हुन्छ, हाम्रो उत्पादनमा वृद्धि हुन्छ। यो उत्पादन वृद्धि भने हामीले धान चामल किन्न पर्दैन, अन्य मूल्य वृद्धि अर्कामा डिपेन्ड हुँदैन कि हामी आफै उत्पादन गरेर आफ्नो मूल्य वृद्धि कन्ट्रोल गर्न सक्छौँ। एउटा पाटो त्यो। अर्को पाटो चाहिँ पटक पटक आन्दोलन भए कहिलेकाहीँ त मलाई वाक्क लाग्छ, किनभने हामीले पनि चर्को कुरा गऱ्यौँ होइन।
अनि तपाईँ पनि त आन्दोलनलाई सडकमा आइरहनु भएको छ नि।
आन्दोलन भनेको सिर्फ ढुङ्गा हान्नु आन्दोलन होइन। आज हामीले जवाफ माग्यौँ नि 7वटा बुँदामा, जवाफ त पाइयो नि, जवाफ पाइयो र यसको बारेमा अझै अर्थ मन्त्रालयमा र अर्थमन्त्रीसँग यो कर मिना गर्नुहोस् भनेर हामी छलफल गर्छौँ। हरेक कुरा सडक आन्दोलनमा ढुङ्गा हानेर हुँदैन, हरेक आन्दोलन टायर बालेर हुँदैन। आन्दोलन भनेको सिर्फ
त्यो युग समाप्त भइसक्यो भने आन्दोलन समाप्त भइसक्यो।
टायर बाल्ने होइन, आन्दोलन भनेको आन्दोलन हामीले बोल्ने हो, त्यस्तो हामीले जवाफ माग्ने हो होइन,
तपाईँको यसो हो, आन्दोलनको युग कहिले पनि समाप्त हुँदैन। जनताले
टायर बाल्ने ढुङ्गा हान्ने भने
जवाफ माग्ने हो।
विद्रोह गर्ने जनताको अधिकार हो
होइन, आन्दोलन गर्दा
त्यस्तो किसिमले गर्दा भौतिक क्षति
र
पाइयो, शान्तिपूर्ण आन्दोलन
हुन्छ,
जनताले विद्रोह
पाइयो
त्यस्तो काम नगरौँ भन्छु म चाहिँ।
शान्तिपूर्ण जनताले विद्रोह गर्ने जनताको अधिकार हो।
पाइयो पाइयो
त्यसो भएको कारणले आन्दोलनको युग कहिले
पाइयो।
यसमा मैले उहाँले भन्नुभएको
पनि समाप्त हुँदैन।
यो टायर बाल्ने चाहिँ मुसल बाल्ने
म एउटा सहमति चाहिँ यहाँ हामीले पनि सबैले स्वीकार गरेको कुरा चाहिँ
द्वन्द्वात्मक आन्दोलनको चाहिँ जरुरत छैन यो देशमा,
होइन, आवश्यकता छैन।
हामी होइन यस्तो छ।
अब
अब हरेक
अब छैन। शान्तिपूर्ण आन्दोलन ठिक छ, हाम्रो
होइन,
होइन
अधिकारका लागि लड्नुपर्छ, बस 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 बस।
जनचेतना जगाउनको लागि, जनतालाई अवेरनेस ल्याउनको लागि आन्दोलन गर्नुहोस् होइन, सडकमा आउनुहोस्। तर उहाँले भनेको त्यो हिंसात्मक
होइन,
हिंसात्मक आन्दोलन छैन, द्वन्द्वात्मक
आन्दोलन कहाँ छैन।
हिंसात्मक आन्दोलन भन्ने कुरो जब राज्यले
आन्दोलन छैन, त्यो टायर बाल्ने
फेरि यस्तो छ,
त्यो खालको परिस्थिति निर्माण गर्छ,
छैन।
आन्दोलनले सबै कुरा समाप्त, सबै कुराको समाधान गर्ने होइन।
होइन, जब राज्यले त्यो ढङ्गले दमन गर्छ त्यसपछि जनता विद्रोहमा आउँदैन, जनताले सङ्घर्ष गर्दैन, जनताले विद्रोह गर्ने जनताको अधिकार हो।
हामीले अहिले बुझेका छौँ
म तपाईँलाई सम्झाउन चाहन्छु आन्दोलनको मोडालिटी।
त्यसले गर्दा अब यहाँनिर कहाँनिर छ भने नि केही मान्छेहरूलाई, होइन मैले भन्दैछु,
मैले एकैछिन आन्दोलनको एउटा मोडालिटी म समाधान
होइन, तपाईँ
केही मान्छेहरूलाई
गर्छु।
हामीले
आन्दोलनदेखि टाउको
हामीले
एकैछिन
दुख्छ, जनताको
हामीले हामीले हाम्रो
म
विद्रोहदेखि जनताको सङ्घर्षदेखि टाउको दुख्छ।
अधिकारको लागि हामीले आन्दोलन गऱ्यौँ होइन,
तर
एकछिन
हामीले आफ्नो घर राख्यौँ, राख्यो त आत्मेर समातेर जेल हाल्यो त हामीलाई।
जनताले तपाईँको, म एउटा उदाहरण जोड्छु, यही तपाईँको धादिङमा किसानहरूले मल कब्जा गरे नि, तपाईँको अहिले यदि राज्य जनताप्रति जवाबदेही हो भने त जनतालाई मल बिउको उपलब्ध गराउनु पर्दैन।
आन्दोलन त त्यो पनि आन्दोलन हो।
आज किसानहरूले मल नपाएको स्थिति छ, जनताले त्यो मल त कब्जा गरे नि, अब आवश्यक पर्यो भने जनताले विद्रोह पनि गर्छ।
अब म एकछिन एउटा कुरा म
रञ्जितजी,
त्यसले गर्दाखेरि
यसमा
एउटा निष्कर्षमा छ नि,
त्यो विद्रोह गर्ने जनताको अधिकार हो।
म निष्कर्षमा
तपाईँ एउटा सत्तारूढ गठबन्धनको एउटा युवा नेताको नाताले बताउनुहोस्
पालै पिलो बोल्नु पर्यो भनेपछि
मैले एउटा कुरा के देशको राजनीतिक नेतृत्व चाहिँ जिम्मेवार नभएको, यो समस्याप्रति गम्भीर नभएको र राज्य पनि यस विषयमा जवाबदेही र अथवा उत्तरदायी बन्न नसकेको कुरा चाहिँ यो सत्य कुरा हो।
समस्याको समाधान।
यो जस्तै यो तपाईँको मार्फत पनि हामी आफ्नो ठाउँमा पनि हामीले कुरा राखेकै छौँ र राज्यले यो कुराको व्यवस्थित विकल्प खोज्नुपर्छ। र अघि उहाँले भन्नुभयो जस्तो इलेक्ट्रिक भेहिकलहरूमा जानुपर्छ भन्ने कुरा चाहिँ जस्तो आखिर व्यवसायीहरूको पनि त त्यो निष्कर्ष त रहेछ नि त होइन।
छ छ छ छ यस,
विकल्प भनेको चाहिँ विद्युतीय सवारी साधन हो।
तर मोडालिटी कुन चाहिँ मोडालिटी हो?
तर अहिले तत्काल चाहिँ के भने उहाँहरूको लगानी सुरक्षित कसरी गर्ने, व्यवसायगत सुरक्षा कसरी हुने भन्ने कुरा हो। त्यसको लागि राज्यले 5 वर्ष प्लान बनाएर 10 वर्ष प्लान बनाएर उहाँहरूले जो लगानी गर्नुभएको छ त्यसको सब्सिडी त्यसलाई त्यो उहाँहरूको जहाँ लस्ट हुन्छ त्यसलाई अरू प्लस हुने अर्को ठाउँमा चाहिँ उहाँहरूले विकल्प राज्यले तयार गरिदिने हो नि, हुन्छ नि।
हो त,
त्यसो गर्दा अब अहिले हामीले के गर्नु पर्यो भने बाहिरबाट आउने चाहिँ इन्धनबाट चल्ने सवारी साधनहरूलाई बरु कम गर्ने, विद्युतीय सामग्रीहरूको देशमै उत्पादन र आयातमा प्रोत्साहन गर्ने, व्यवसायीहरूलाई पनि तपाईँहरूलाई यहाँ घाटा भयो भने तपाईँहरूको चाहिँ हामी अर्को तर्फबाट तपाईँहरूलाई प्लस गर्छौँ भनेर भन्ने यस्तो विकल्पमा राज्य जाँदाखेरि र अहिले तत्कालीन हिसाबमा यो कर मात्रै उहाँहरूले भन्नुभएको कुरा एकदम सही छ। अब मान्छेले 200 को अब जनता अब
होइन, करमा छुट गरौँ क्या, जनताको लागि गरौँ।
होइन,
एकपटक
यस्तो हो
यसमा
मेरो आग्रह छ,
त्यो राज्यले अब राज्यले दुईटा मध्ये एउटा छान्न होइन, राज्यले अब दुईटा मध्ये एउटा भन्नुपर्छ कि चाहिँ तपाईँले लाखौँ रुपियाँ लगाएर किनेको तपाईँको सवारी साधन तपाईँ पेट्रोल लगाएर चलाउन नसक्ने भए तपाईँ दिनुहोस्, राज्यले तपाईँलाई पैसा दिन्छ, राज्यले किन्छ तपाईँको सवारी साधन, तपाईँ हिँड्नुहोस् वा साइकल इन्धन नलाग्ने चिजमा तपाईँ विकल्पमा जानुहोस्।
हामी सबैको आग्रह छ।
होइन भने तपाईँले किनेको सवारी साधन राज्यलाई 300% ट्याक्स तिरेर किनेको सवारी साधन चलाउनको लागि गाह्रो पर्यो, हामीले चाहिँ त्यो चाहिँ हाम्रो क्रय शक्ति अनुसार पनि त्यो धान्न सकेनौँ भन्ने हो भने राज्यले अहिले यताबाट उहाँले भनेको कुरा अघि मलाई सही नै लाग्यो कि त्यो करको यताको दायरालाई घटाएर जो यसको चाहिँ बहुआयामिक यसको मूल्य जो छ नि, यसको जो यसको बहुआयामिक जुन
होइन करको दायरा त घटाउनै पर्छ, अर्थमन्त्रीलाई मेरो आग्रह छ। होइन
होइन, अरू के
असर छ नि
एउटा यसको
गर्न सकिँदैन भने ऋषिजी, सार्वजनिक फ्युल त छुटमा दिन सकिन्छ नि त, नागरिकको लागि
त्यो कुरालाई कम गर्नको लागि पनि त्यो घटाइदिए हुन्छ। राज्यले कि कर घटाउनु पर्यो कि सवारी साधन
करको सन्दर्भमा
गर्नुभयो भने
जनताको किन्नु पर्यो।
यतिसम्म।
सुन्नु है, एउटा कि त जनताको सवारी साधन
अनि
होइन, उद्योगपति र व्यापारीको लागि मात्र सरकारले काम गर्ने होइन, जनताको लागि काम गर्नु पर्यो, मेरो प्रश्न।
राज्यले किन्नु पर्यो। सुन्नुभयो, मैले 30 सेकेन्डमा सकेँ, मेरो कुरा 30 सेकेन्डमा सकेँ कि जस्तो कि त राज्यले सवारी साधन जनताको सवारी साधन किनिदिनु पर्यो कि चाहिँ राज्यले ट्याक्स घटाउनु पर्यो, कि होइन भने हामीलाई अपिल गर्नु पर्यो कि सवारी साधन इन्धन प्रयोग नगरौँ, सवारी साधन प्रयोग नगरौँ, हिँड्ने भन्ने हो भने म चाहिँ जहाँ बस्छु त्यहाँबाट म आफ्नो सबै कामहरू हिँडेर गर्न तयार छु है।
आलो छुट्टाएर समय दिनु पर्यो, सबैले बोल्छन्।
युरोपमा जस्तो साइकल नै कुदाउन त भन्दा पनि साइकल कल्चर ल्याउन पनि हामी तयार छौँ है।
एउटा काम गर्न सकिन्छ।
तर राज्यले त भन्नु पर्यो, अपिल गर्नु पर्यो।
म अलिकति एक मिनट मात्रै यसमा कुरा राखेँ, अरू साथीहरूले पनि बोलिराख्नु भएको छ, अलिकति ज्यादा नै कचकच भयो जस्तो लाग्यो मलाई।
मैले सकेँ।
हामीले अहिले खर्च कति गरिरहेछौँ भन्ने कुरा चाहिँ अर्थमन्त्रीज्यूले र सम्बन्धित सरकारवाला निकायले प्रष्टै बुझ्नुपर्छ। हामीले कस्तो किसिमको खर्च बढाइरहेका छौँ। जस्तै हामीले अहिले सङ्घीयता ल्यायौँ, धेरैको यो राजनीतिक माग पनि होला, आफ्नो बाटोमा छ, तर आज हामीले 15 खर्ब रुपियाँ सकेछौँ यो 6 वर्षमा। 15 खर्बबाट हामीलाई रिजल्ट शून्य बराबर भयो। त्यो पैसा हामीले कसरी ल्याएका छौँ भने वैदेशिक ऋण ल्याएका छौँ। 18 खर्ब 62 अर्ब रुपियाँ पुग्यो यो वर्ष। 2074 सालमा यो वैदेशिक ऋण हामीसँग 8 खर्ब थियो, झन्डै करिब करिब 10 खर्ब रुपियाँ हामीले यो 6 वर्ष 5 वर्षमा बढाएका छौँ। अनि यसरी तपाईँको सधैँ पाल्दै जाने हो भनेपछि हामीले त कहिले पनि तिर्न सक्दैनौँ, अझ कर बढाउनु पर्ने हुन्छ। त्यो अर्थमन्त्रीको पनि एउटा बाध्यता हुनसक्छ, कर बढाउनु पर्यो, कर्मचारी पाल्न पर्यो। यसरी किसिमको व्यवस्थाले यो मुलुक नै बन्दैन भने यो कहाँको कताको सम्बन्ध जोडिएको छ। झन्ले मैले अहिले भने स्थानीय सरकार आवश्यक छ, सङ्घको सरकार पनि आवश्यक छ, तर प्रदेश सरकार चाहिँ सिर्फ खर्चका लागि हामीले ल्याएको छौँ। 15 खर्ब रुपियाँ यो रेकर्डेड हो गयो यो वर्ष।
अब यसमा चाहिँ मेरो राजनीतिक असहमति के छ भने म
भने यसलाई कम गरियो भने यसमा हामी गयो भने के हुन्छ, हाम्रो पैसा बचत हुन्छ।
त्यसमा तपाईँ प्रदेश सरकार खारेजको पक्षमा
यो त आवश्यकतै छैन, कुनै राजनीतिक भाषा होइन, हामी अर्थतन्त्रले पनि धान्न सक्दैनौँ।
उहाँलाई भन्न चाहन्छु, यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, अब यो व्यवस्थालाई नै उहाँले मान्नुहुन्न, उहाँको कुरा त्यो सबैलाई थाहा छ पनि, उहाँले यहाँ पनि दोहोऱ्याउने कुरा अनौठो भएन।
होइन, जुन व्यवस्थाले खर्च मात्र निम्त्याउँछ त हामीले मानिरहनु पर्ने आवश्यकता देख्दिनँ म।
मेरो उहाँलाई मात्रै प्रश्न, मेरो प्रश्न छ, मलाई उहाँलाई
संहिता खारेज गरेर तपाईँहरू तयार हुने कि नहुने?
किन तयार हुने? यत्रो लडेर, यत्रो सिङ्गो
उहाँले भन्नु प्रस्ताव गर्नु
अनि 15 खर्ब रुपियाँ कहाँबाट ल्याउने अरे?
जनताले,
त्यसमा ल्याउनुहोस् न त,
15 खर्ब रुपियाँ।
म उहाँलाई सोध्न चाहन्छु, 2007 सालमा नेपालमा प्रजातन्त्र आउँदै गर्दा इन्डिया र चाइना कहाँ थिए?
कहाँबाट ल्याउनुहुन्छ ल्याउनुहोस् न त।
नेपालको राजतन्त्र त्यस पछाडि कति समय चल्यो? इन्डिया र चाइना कहाँ पुगे?
म जवाब दिन सक्छु उहाँलाई,
नेपाल कहाँ पुग्यो? यसको जवाफ कसले दिन्छ?
मजाले मजाले सुन्नुहोस् है जवाब म दिन्छु नि हजुरलाई।
यसको जवाफ कसले दिन्छ? नेपालको जनजीविका,
हजुरलाई दिने एउटा
ऋषिजी, जनताको बारे कुरा गरौँ,
नेपालको क्रय
जनताको बारेमा कुरा
खाने
शक्ति, नेपालको
गरौँ।
भोको पेटको बारे कुरा गरौँ नि,
जीवन चलेन। आज सङ्घीयताले गाउँ गाउँमा
हामीले
यो समय निरर्थक जाँदैछ क्या हाम्रो।
रोड पुगेको छ।
यसो
आज यो कतिपय समस्या भएको होला, तर उहाँले आज जे भनिराख्नु भएको छ यो व्यवस्थाको विकल्पमा, म उहाँलाई इतिहास पल्टाएर हेर्नुहोस् भन्न चाहन्छु।
मजाले उहाँलाई इतिहासको जवाब दिन सक्छु। 44वटा संस्थान थिए 2017 सालदेखि 2046 सालसम्म।
म भन्न उहाँ जस्तो संरचना पनि म भनिदिन्छु, म संरचना पनि उहाँलाई भनिदिन्छु।
कोरियालाई हामी खाद्यान्न सहयोग गर्थ्यौँ, त्यो पनि हेर्नु होला। हामी जुट बेच्थ्यौँ, भारतलाई चिनी बेच्थ्यौँ, नेपालका गलैँचा विश्वभरि बेच्थ्यौँ। त्यो कहाँ फाल्नुभयो त्यो ल्याउनुहोस् ल।
होइन, म तपाईँलाई भन्न चाहन्छु, ल ल ल होइन, त्यो होइन, तपाईँले ल त्यो कुरा ठिक भन्नुभयो।
तपाईँको व्यवस्थाले ल्यायो। व्यवस्था पाल्न सक्दैनौँ हामी,
तपाईँ भन्नु न, जनताको जीवनमा तपाईँले भनेको जस्तो
होइन। जनताको जीवनमा, जनताको जीवनमा म आज पनि होइन जनताको जीवनमा भन्ने भने तपाईँका बुवा बाजेहरू पनि निःशुल्क पढ्या हो, बरु तपाईँका सन्तान अहिले निःशुल्क पढ्न पाउँदैनन्।
त्यति अथाह गरेको राजतन्त्रलाई जनताले किन चाहिँ सङ्ग्रहालयमा थन्काउनु पर्छ भनेर भने होला? तपाईँ कुरा भन्नु न, त्यस्तो कुरा होइन। तपाईँ निःशुल्क हेर्नु,
होइन, एउटा कुरो,
यो
राज्यले संविधानले कुरा ग्यारेन्टी गरेको।
तपाईँको बुवा बाजेहरू निःशुल्क पढे, बरु हजुरको छोरा नातिहरू अब निःशुल्क पढ्न पाउँदैनन्।
तपाईँले जब यो व्यवस्थाको जब तपाईँले
यहाँ
यो परिस्थिति सिर्जना
त्यो व्यवस्थाको जब कुरा
यो
हुँदैछ
गर्नुहुन्छ नि,
होइन, यो 15 खर्ब
भने नेपालमा यो समस्या
तपाईँ नेपालमा राजतन्त्र र
तपाईँहरूले
पैदा
नेपालको गरिबीको रेखा मुनिको
होइन
हुनुको कारण चाहिँ मुख्य के हो भने
सङ्ख्या कति, जनसङ्ख्या कति थियो?
होइन, एउटा त यही
नेपालको राज्य
तपाईँले यो कुरा
कुराको कमजोरी छ।
व्यवस्था नेपाली जनताप्रति जवाबदेही
बुझ्नुभयो
तपाईँले फेरि राजतन्त्र ठिक
कहिले पनि
यो हामी हामी यहाँ छौँ नि ऋषि,
छ, यो परिवर्तन ठिक छैन भन्न थाल्नु हो भने
होइन होइन,
होइन।
म तपाईँ जस्तो युवाले
यो
मलाई यसो गर्नुहोस् न त,
म यस्तो एकदम
नेपालको राज्य व्यवस्था एउटा कुरा यहाँनिर कहाँनिर रहन्छ भने नि, नेपालको राज्य व्यवस्था नेपाली जनताप्रति जवाबदेही छैन।
रन्जित तामाङजीलाई एकछिन, रन्जित तामाङजीलाई मेरो प्रश्न छ, 15 खर्ब रुपियाँ कहाँबाट ल्याउनुहुन्छ? ल स्रोत देखाइदिनुहोस् न त, स्रोत देखाइदिनुहोस् ल।
अर्को कुरो हामीले
होइन, यस्तो छ नि,
तपाईँ यस्तो किसिमको व्यवस्था
युवाहरूलाई
सुन्नु न,
पाल्ने अनि
तपाईँको अब
म तपाईँलाई भन्न,
कर बढ्यो भनेर अनि गोइका आँसु देखाउने,
यहाँ के छ भने हामीले युवाहरूलाई
सुन्नु न, 15 अर्बको
15
बाहिर
कुरा होइन
खर्ब रुपियाँ कहाँबाट
पठाउँछौँ
क्या, 15
ल्याउनुहुन्छ भन्नुहोस् न त, ल पाल्नु होला।
अनि मुलुकको विकास
ल
अर्बको कुरा होइन क्या, सुन्नु न,
समृद्धिको कुरा गरेर यो मुलुकको विकास समृद्धि हुन्छ।
अनि विदेशसँग ऋण ल्याएर व्यवस्था पाल्ने,
सुन्नु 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 सुन्नु, नेपाल
तपाईँ एउटा कुरा
अनि
एकछिन लाग्नुहोस् हरिकृष्णजी।
होइन,
होइन, यहाँ मैले एउटा मात्रै खोजेँ।
15 खर्ब कहाँबाट ल्याउनुहुन्छ ल पाल्नुहोस् ल।
म तपाईँलाई भन्न चाहन्छु, जस्तो
तपाईँको यो व्यवस्थामा तपाईँ हेर्नुहोस्, तपाईँको चाहे हिजोदेखि अहिलेसम्म हामीले हेर्दाखेरि तपाईँको किन यो मुलुकको विकास समृद्धि हुन सकेन त?
संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ। अब संसदीय व्यवस्थामा मुलुक अब चल्दैन।
हामीले हाम्रा युवा नौजवानहरूलाई विदेशमा पठाउने र चाहिँ तपाईँको एउटा पदमा भएका लिडरसिपहरू
म तपाईँलाई
2046 सालदेखि अहिलेसम्म
आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै
सुन्नु सुन्नु,
जनताबाट प्रत्यक्ष निर्वाचित
त्यसमै तल्लीन हुने
म तपाईँलाई भन्न
कार्यकारी गरौँ न त,
र त्यसले गर्दाखेरि
चाहन्छु, उहाँले नि
फरक पर्छ पर्दैन?
तपाईँको अहिलेको समस्या कहाँनिर हो भने नि, अहिलेको समस्या भनेको तपाईँको यो मुलुकको विकास समृद्धिको कसैलाई चिन्ता चासो छैन भन्न, विकास समृद्धि भन्ने, तर कसरी हुन्छ
जुन व्यवस्थाको विरोध भन्नुभएको छ नि,
ऋषिजी
आफ्ना स्वार्थहरू पुरा गर्ने र जसरी भए पनि
कसरी
देशको
स्रोत र साधनको दोहन गरेर भए पनि
पाल्नुहुन्छ?
मैले बिन्ती गरेँ
यो
विजयजी
मैले तपाईँलाई होइन, मैले उहाँले भनेको कुरा मैले भन्न पाउनु पर्यो।
एकछिन सबैलाई बिन्ती गरेँ मैले, एक एक शब्द मलाई वान सेन्टेन्स, वान सेन्टेन्स, एक वान सेन्टेन्स।
मैले के भन्न पाउँ? ल तपाईँ ल ल,
एउटा कुरा के भने हामी यही हो, देश कहाँ गइरहेछ भने यही बसले देखाउँछ क्या हामी।
पैसा बचाउनु पर्यो नि।
होइन, एकछिन सर, म भन्दैछु नि, यही बसले जनताले बुझिसके देश कहाँ गइरहेछ भनेर के। आज टोटली राजनीतिक इस्यु मात्र हाबी छ, जनताको इस्यु नै हाबी छैन। आज यो यत्रो उसमा सबै राजनीतिक कुरो बाहेक के आयो?
15
खोइ कहाँ आयो त? जनताको राहतका कुरा कहाँ आयो?
खै त हामीले त राजनीति कुरा गरेनौँ।
कहाँ स्पेसलाइजेसनको कुरा आयो? इकोनोमी ठुल्ठुलो कुरा आयो, जो आम जनताले उहाँले उदाहरण दिएको सही हो, तर आम जनता जान्न चाहन्छले जान्न बुझ्दैन सक्दैन। त्यो खरबौँका हिसाब किताब जनताले बुझ्दैन। भोको पेटले कहाँ बुझ्छ? राष्ट्रियता बच्छ भोको पेटले? कुन चाहिँ देशमा छ भोको पेटले? आज त्यो कुरो इस्युमा जाने कि नजाने त हामी भन्दैछौँ त।
कस्तो एउटा कुरा कस्तो छ थाहा छ?
हामीले
म एउटा कुरा बताउँछु एकैछिन,
उनीहरूले यो बहसले
उठाएको विषय
अन्त्यतिर मैले सकेँ।
देश कहाँ जाँदैछ भन्ने कुरो यही बहसले देखाइरहेछ।
भनेको विषय नै
होइन होइन, म
म तपाईँलाई भन्न चाहन्छु, सङ्घीयताले जुन खर्च बढायो, यो गर्यो आदि इत्यादि भन्ने छ नि,
तपाईँको
त्यो वास्तविकता हो त हजुर।
यो व्यवस्थाप्रति नै अरुचि भएकाहरूले यस्ता अनेकौँ तथ्याङ्कहरूलाई ल्याएर पुरातनपन्थी होइन, म तपाईँ होइन, तपाईँ बोल्दा म चुप लागेको छु।
होइन होइन, यो व्यवस्थाले जब मुलुक नै बन्दैन भने विदेशीको आँटमा यो व्यवस्था पालेर के फाइदा गाँठे? सिधा कुरा
नत्र हिजो पनि युएन र
पुरातनपन्थी जुन तरिका
फाइदा के?
विदेशीले नै नेपाललाई सपोर्ट गरेर सबै स्वतन्त्र भयो फेरि 75 वर्ष भयो।
हो त्यो तरिकालाई पुनः ल्याउन जुन प्रयत्न गरिएको छ, सङ्घीयतामा अलिअलि समस्या होला, सङ्घीयतामा अलिअलि समस्या होला। यो उहाँले जो भनिराख्नु भएको छ नि, खर्च बढी भयो। हिजो राजाका पालामा यहाँ चाहिँ अञ्चलाधीशहरू हुन्थे, सुन्नुहोस् यहाँ, अञ्चल प्रमुखहरू हुन्थे, जिल्लाका प्रमुखहरू हुन्थे, पञ्चायतहरू हुन्थे, तिनको रहनसहन, तिनको जीवनशैली, तिनको खानपान, तिनले गरेको मोजमस्तीको इतिहास जनतालाई थाहा छैन र? त्यसको विरुद्धमा आएको व्यवस्था हो यो। आज यो व्यवस्था फेरि सकिन्छ र?
होइन ठिकै छ। यसको मतलब तिनीहरूले लुटे, हामी पनि लुट्न पाउनुपर्छ भन्ने हो।
अब म उहाँलाई पनि भन्न चाहन्छु, त्यस्तो कुरा होइन, त्यो नभएर नै हामीले यो व्यवस्था ल्याएको, यो नयाँ व्यवस्था भएको।
ल आज तपाईँहरूकै नेताको सम्पत्ति छानबिन ठोकौँ न, ठोकिदिउँ अहिले।
तपाईँलाई म भन्न चाहन्छु, तपाईँले
अर्थमन्त्रीजीले भर्खरै हिजो सीसीटीभी फुटेज हेर्दिन भन्नुभयो, तपाईँ कारवाही गर्न सक्ने हिम्मत राख्नुहुन्छ?
जुन व्यवस्था भन्नुभएको छ नि, तपाईँले जुन व्यवस्था भन्नुभएको छ नि, तपाईँले आज यो व्यवस्थामा नि ज्ञानेन्द्रजी, तपाईँले यो व्यवस्थामा औँलो
यो व्यवस्थाको कुनै पनि आवश्यकता छैन।
तर
ठड्याएर बोल्न त पाउनु भएको छ नि।
ए बाबा, कसले बोल्न पाउँदैन त्यो?
तपाईँको व्यवस्था हिजोको राजतन्त्रको समयमा तपाईँका चाहिँ पञ्चायतका प्रधान पञ्च, तपाईँका चाहिँ जिल्ला को बोल्न
कहाँनिर बोल्न पाउनु भयो तपाईँले?
तपाईँको एउटा कुरा
पाउँछ?
देशमा बमै हान्छु
कसले
कहाँनिर हो भने
भनेपछि, बमै ठोक्छु
बोल्ने हैसियत राख्थ्यो?
तपाईँको
तपाईँ
भनेपछि त गर्छ त
होइन,
कहाँ विकास भयो, के के भयो
हजुर।
एउटा
तब
तपाईँ भन्नु न।
कुरो
तपाईँ आज 15
आज तपाईँ, आज
कहाँनिर उठ्छ
खर्बको कुरा गर्नु भएको छ,
सुन्नु,
भने तपाईँको जब
त्यस्ता 15 खर्ब त 15 अर्ब त कता कता पुगे कता पुगे
आज तपाईँ गुड्ने एयरपोर्ट पनि राजाले बनाएको, आज तपाईँ हिँड्ने
हिजो पञ्चायती व्यवस्था
बुझ्नु भएन?
गुड्ने सुन्नुहोस्, आज उहाँ जुन प्लेनबाट चढेर जानुहुन्छ नि एयरपोर्टमा, त्यो पनि राजाले बनाएको।
होइन ए बाबा, एउटा एयरपोर्ट विश्व आधुनिक, ए बाबा आधुनिक समयमा,
आज उहाँले जुन स्कुल पढेर आउनुभयो त्यो पनि राजाले बनाएको। आज जुन राजमार्गमा उहाँ गुड्नुहुन्छ त्यो पनि राजाले बनाएको।
ए बाबा
ल एउटा राजमार्ग देखाउनुहोस् त तपाईँहरूले बनाएको,
एउटा चाहिँ
यहाँ
एउटा एयरपोर्ट
राष्ट्रको प्रमुख
एउटा कुरो हामीले के बुझ्नुपर्छ भने नि,
देखाउनुहोस् ल।
भएर नेतृत्व गरेको
अनि
होइन,
मान्छेले राज्यको दिवस,
तपाईँहरू त कस्तो भने,
हामीले
राज्यको सामान्य अनुभूति दिलाउन सक्दैन भने
ल मलाई बताइदिनुहोस् न,
विषयवस्तु चाहिँ के बुझ्नुपर्छ भने नि,
के गोठालो बसेको हो र थोरै?
ल बताइदिनुहोस्, ल बताइदिनुहोस् न,
तपाईँ कुरा गर्नु न।
तपाईँको हिजो
बताइदिनुहोस् न,
तपाईँ भन्नु न, राजतन्त्रदेखि
एउटा कुरा क्या,
तपाईँले बताइदिनुहोस् न।
बाहेक राजतन्त्र नभएका देशहरूमा
म तपाईँलाई दिन्छु।
ल ठिक छ, होइन होइन होइन, एयरपोर्ट नेपालमा बनाएर देखाउनुहोस् न।
पनि एयरपोर्ट बनेन ज्ञानेन्द्रजी, त्यहाँ रोड बनेन।
आज जुन त्रिभुवन विमानस्थलबाट गुड्नुहुन्छ नि त्यही राजतन्त्रले बनाएको।
यो राजतन्त्र थिएन भने आज हामी सुन्नुहोस्, होइन
आज जुन त्रिभुवन विश्वविद्यालयमा पढ्नुहुन्छ त्यही राजतन्त्रले बनाएको।
ज्ञानजी
त्यति त सुन्नुहोस्,
ल त्यसो भने प्रचण्ड
एउटा कुरा
राजतन्त्र थिएन भने
विश्वविद्यालय देखाउनुहोस् न त।
एउटा
अन्तर्राष्ट्रिय
राजतन्त्रको ठाउँमा जनताको छोरो
म आउँदैछु,
ल भयो भयो भयो।
भएको भए नि आज त्रिभुवन
म अलिकति म थोरै विषय
लुम्बिनी
विश्वविद्यालय लगायतका
राख्छु,
एयरपोर्ट बन्यो त
सबै क्षेत्रको विकास अर्को ठाउँमा बन्थ्यो।
एउटा म विषय राख्छु।
लुम्बिनी एयरपोर्ट
एउटा कुरा कहाँनिर रहन्छ भने हामी के भन्छौँ
ए बाबा होइन, त्यति मात्रै होइन, तपाईँ राजा
कसले बनायो भने
भने
नभएको देशमा यहाँ हाम्रो राजाहरूले नेतृत्व नगरेको देशमा, पहिल्यै गणतन्त्र आएको देशमा एयरपोर्ट बनेन,
कसैलाई
त्यसो भने यसो गरौँ न, मैले यसो होइन यसो हो, यो त कस्तो हुन्छ यस्तो के अगुल्टोले हानेको कुकुर बिजुली देख्यो भने तर्सिन्छ भने जस्तो।
बाटो बनेन, गाडी कुदेन, मान्छेले खाना खान पाएन, तपाईँहरू जसरी तपाईँ जस्तो मान्छे तपाईँभन्दा कट्टर मान्छे
सत्य कुरा गर्दाखेरि पनि डरै लाग्छ। तपाईँलाई एउटा कुरो भन्नुहोस् न, 15 खर्ब कहाँबाट ल्याउनुहुन्छ?
15 खर्ब होइन, तपाईँ सयौं खर्बको कुरा गरौँ न।
कहाँबाट ल म 15 खर्ब मात्र ल्याएर देखाइदिन्छु। वैदेशिक ऋण 18 खर्ब छ, कसरी तिर्नुहुन्छ ल भन्नुहोस्?
वैदेशिक
18 खर्ब वैदेशिक ऋण, यो सङ्घीयताले मात्रै 9 खर्ब वैदेशिक ऋण थप्यो। किन बाजी हान्ने हो?
सुन्नुहोस्, बाजी मात्रै
ल आउनुहोस्, तपाईँ र म कहाँ बहस गर्ने गरौँ? ल आउनुहोस्, ल
तपाईँसँग त म घन्टौँ बहस गर्न तयार छु।
म तपाईँलाई 9 खर्ब
जुन तथ्याङ्कलाई ल्याएर अन्तिममा यो राजतन्त्रले हल गर्छ भन्ने ठाउँमा पुर्याउनु भएको छ।
सुन्नुहोस्,
त्यो सबै कुराको समाधान छ ज्ञानेन्द्रजी हामीसँग।
सत्य कुरा तपाईँलाई तितो लाग्छ, तर यथार्थ हो। ल त्यसो भने मलाई बताइदिनुहोस्
देखाएर मान्छेलाई असन्तुष्टिको खेती गरेर बाँडेर अनि राजतन्त्र चाहिँ ठिक छ भन्न त्यो कुरा
लोकतन्त्रको विकल्प छैन।
होइन, बाबा, कसले पो एउटा कुरो सुन्नु, कसले पो राजतन्त्रको कुरा मैले भने त अघि अगुल्टोले हानेको कुकुर बिजुली देख्यो भने तर्सिन्छ।
मान्छेले
लोकतन्त्रको विकल्प छैन, मोडालिटी के हो भन्ने कुरा
मोडालिटी प्रजातन्त्रको भन्दा अर्को विकल्प छैन, तर यो संघीयताले देश काम गर्दैन, यो ढुक्क कुरा हो, सत्य कुरा।
संघीयता खारेज
खारेज गरेपछि उहाँले बाबुबाजेको सम्पत्ति बेचेर ल्याएर त्यो पाल्नुहुन्छ।
त्यसको विकल्प सङ्ग्रहालयबाट छन्काएर ल्याएर होइन।
तपाईँ कहाँबाट पाल्नुहुन्छ?
होइन, राज्यले चाहँदा, राज्यले गर्दाखेरि
विदेशको ऋण ल्याएर देश टाट पल्टिन लागिसक्यो, अझ पाल्छु भन्नु।
विदेश लगेर सम्पत्ति थुपार्ने छन् नि।
ल थुपार्ने ल कुन राजाले थुपारेको छ?
राजा महाराजाहरू
ल्याउनुहोस्।
राज्यले खोज्छ।
13 वर्ष भयो, 13 वर्ष भयो राजतन्त्र गएको, खोजेर देखाउनु।
भोलिको पुस्ताले खोज्छ।
के हो भने भरमको खेती
नेपाली जनता, एउटा कुरा कहाँनिर हो भने नेपाली जनता त्यो राजतन्त्रमा नेपाली जनताले अधिकार पाउने, मुलुकको विकास समृद्धि हुने भन्नेतिर हामीले त्यो कुरा गर्छौँ भने त्यो पक्षको
आज तपाईँ जुन स्कुल पढेर आएको त्यो राजाले बनाएको स्कुलमा पढेर आउनु
राजा नभए पनि स्कुल होइन, ठुल्ठुला स्कुल बन्छ क्या।
बनाएर देखाउनु।
राजाहरू नहुँदाखेरि
जब एउटा स्कुल बनाउन सक्नुहुन्न, जब एउटा अस्पताल बनाउन सक्नुहुन्न, अनि तपाईँले ठुलो कुरा आएर सुहाउँछ?
चिन्ता नगर्नुहोस्, चाँडै देशका सबै क्षेत्रहरू नयाँ ठाउँमा
ठिकै छ। तपाईँको मूल्य महँगी देख्ने हो भने बनाउनु होला।
सुन्नुहोस् है अब।
होइन,
सुन्नुहोस्।
मैले अघि भने त अगुल्टेले हानेको कुकुर बिजुली देख्यो भने तर्सिन्छ। राजाको कुरा त सुन्यो भने डरिन्छ। जुन देश राजाले आर्जेको देशमा हामी बसेका छौँ, यो कुरा पनि छाती खोलेर भनौँ, राजा र प्रजाले आर्जेको देश हो, मार्क्स र लेनिनले आर्जेको
भन्ने कुरा होइन। उहाँले देश भोग्नु भएको छ।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।